तँलाई यसरी लामो हात गर्न कसले सिकायो हँ? ल ल ल।
छोरी।
होइन, के भयो छोरी? आज फेरि के बिगारी यो अलक्षिणाले?
के हुनु र, मैले पिउँदै गरेको चियाको गिलास टिपेर यसले पो पिउँदै रहेछ। कस्तो छोरी जन्माएको यो चोथालेले?
छोरी, तिमीले फुपूको चियामा जुठो हालेको हो, मलाई नढाँटी भन त।
मम्मी, मैले जुठो हालेको छुइनँ, हेरेको मात्रै थिएँ। फुपूले मलाई यत्तिकै कपाल समातेर बाहिर लिएर आउनु भएको हो।
त्यही चिया टाउकोमा खनाइदिएको भए हुन्थ्यो नि, अनि बल्ल थाहा पाउँथ्यो यो अलक्षिणाले।
आमा, नानीले होइन भनिराखेकी छे त, फेरि हजुरहरू किन पालै पालो गाली गर्नुहुन्छ? त्यही पनि यो बच्चै छे, बच्चाले गल्ती नै गरेको भए पनि सम्झाउनु पो पर्छ त। हजुरहरूले पनि सानोमा गल्ती गर्नुभयो होला नि, होइन र?
होइन ए आमा, के हेरेर बस्नु भएको? यसको मुख सुख च्यातेर कानमा पुर्याइदिनुहोस् न। खुब हामीलाई पो पाठ सिकाउनु खोज्छ बा।
मैले पाठ सिकाउन खोजेको होइन नानी, बच्चालाई यसरी गाली गरेर पिट्दा दिमागमा असर पर्छ भन्न मात्रै खोजेकी हुँ।
लुचला थुतुनो, जाबो चारवटा थाल मान्न थालेको घन्टौँ भइसक्यो, अझै सकेकी छैनस्?
हजुरआमा, मेरो मम्मीले यति धेरै किन गाली गर्नुहुन्छ? हजुरआमा, तपाईँको घरमा मेरो मम्मी नोकर बस्न आउनु भएको हो र?
त को छ मसँग यस्तो कुराको जवाफ माग्ने? अहिले एक झापटमा तरीको फुल देखाइदिन्छु अनि थाहा पाउलिस्।
यस्तो बोल्न यही चोथालेले सिकाएको होला नि। बिउ गुनाको फल भनेको यही हो।
नासो चेपेर बसिराख्ने हो कि फटाफट काम गर्ने हो? गाईको थलामा एक ट्याङ्ग्रो घाँस छैन भने थाहा होला नि, कि आफै गएर तेर्सिने होस् र।
नानी, तिमी आफूमा गएर बस्दै गर, म भाँडा धोइसकेर हजुरलाई चिया बनाइदिन्छु। हस्।
भाउजू, मेरो त भिसा आयो अरे, अब चाँडै फ्लाइट हुन्छ भन्दै हुनुहुन्थ्यो एजेन्ट दाइले।
हो र नानी, भनेपछि अब हजुरले पनि हामीलाई छोडेर जाँदै हुनुहुन्छ होइन?
त्यसो नभन्नु न भाउजू, म सधैँको लागि कहाँ जान लागेको हो र, केही वर्ष त हो नि, फेरि फर्केर यहीँ आइहाल्छु नि। बरु दाइ र म भएर ऋण तिरिसकेपछि एउटा सानो भए नि घर बनाउला, कति बस्नु यो जस्ताको टहरोमा, हो कि होइन भन्नु त भाउजू?
परिवारसँगै हुँदाखेरि यही टहरा पनि महल हुन्छ नानी। हजुरको दाइ भर्खरै विदेश जानुभएको छ, फेरि अब हजुर जाँदै हुनुहुन्छ। म यो सानो बच्चा मात्रै लिएर कसरी बस्नु? फेरि गाउँ छिमेकीले पनि दलित भनेर साह्रै घृणा गर्छन्। फेरि यो बालक बच्चाहरू केही बुझ्दैनन्, अरूको घरमा खेल्न जान्छन्, पानी छुइदिन्छ, म कसरी जोगाउँ? हजुरले त अहिले जाने जसरी सम्झाउनु भयो त नानी, कहिलेसम्म उडिसक्नु पर्ने हो र?
खै भाउजू, अब छिट्टै हुन्छ भन्नुभएको छ, न भोलि नै हुन्छ कि, त्यही भएर आजै सम्झाएको नि। म जाने दिन रोएर बोल्न सक्दिनँ होला, पहिलोचोटि हजुरलाई छोडेर जाँदैछु, त्यही पनि अरूको देश, खै कस्तो हुने हो।
आमा, तपाईँको हातको छाला पनि चाउरी पर्न थालेछ, अब त बुढी हुनुभयो है।
होइन के भन्छस् हो छोरो, सबभन्दा कान्छो छोरो त तँ लाठे भइसकिस्, म त अब के तरुनी देखिन्छु त। मेरो उमेरमा तेरो शरीरको छाला पनि यस्तै हुन्छ बुझिस्।
यो भगवान्ले पनि कस्तो बनाएको होला है आमा, आफ्नो जन्म दिने बुवा आमालाई जलाएर छोराछोरी टुहुरो बस्नुपर्ने।
यो रीति नै यस्तै हो छोरा, बिस्तारै तिमीहरूको सन्तान हुन्छ, तिमीहरूले पनि यो संसार छोडेर जानै पर्छ।
ए, म घरमा नहुँदा आमा छोराको काम यस्तो पो हो? भरे भात खानु पर्छ कि पर्दैन? होइन, म घरमा एकछिन भएन भने त एउटा सिन्को पनि भाँच्दैनन्, के भएको?
हामीले जानेको देखेको काम गरिसकेर बसेको भाउजू, किन कराउनु भएको हो?
चुप, म तपाईँको श्रीमती होइन सँगसँगै जवाफ फर्काउनलाई, बुझ्नुभयो? खुरुक्क गएर गाईको गोबर सोर्ने अनि आमा सागमा पानी हाल्न जानुस्। भातसँग सब्जी खानु पर्दैन कि त्यत्तिकै आउँछ? खुरुक्क उठेर गइहाल्नुहोस्।
ममु मलाई सुन्तला टिपिदिनु न, म खान्छु नि।
खानु पर्दैन, फेरि चिसो लगाएर रातभरि खोकेर सुत्नै दिन्नौ।
खोक्दिनँ के ममु, एउटा टिपिदिनु न।
भरे त्यहाँ खक खक गरिस् भने मैले त्यहाँ माथि थप्छु।
होइन, कसलाई सोधेर टिप्न लागि हो त्यो सुन्तला?
नानीले खान्छु भनेर एउटा टिपिदिन लागेको आमा।
तेरो जिमारातलाई खुवाउन भनेर रोपेको हो त्यो सुन्तला कि तैँले आएर रोपेको थिइस्? त्यो सुन्तला टिप्न मात्र तेरो हात सात काटेर त्यो सुन्तलाको फेदमा गाडिदिन भने त के र?
भयो ममु, म सुन्तला खाँदिनँ, हजुरआमाले कराउनु भयो, हिँड्नु घाँस काट्न जाउँ।
तै दशाले गर्दा त अनि गाली खानु परेको।
हिँड्छौँ। एउटा काम छिट्टो गर्न जानेको छैन, सुन्तला चाहिएको छ यसलाई।
नमस्ते काका।
नमस्ते सानुकाजी। अनि सानुकाजी, यस्तो चिसो मौसममा कता हिँड्नु भएको? घाम पनि तातेको छैन।
अब घामको बाटो हेरेर भएन भरत काका, त्यही भएर बिहानै हजुर घरतिर लागौँ भनेर हिँडेको थिएँ। अब बाटोमै भेट भएको भरत काका हजुरलाई हाम्रो पैसा दिनु पर्दैन कि बिर्सिनु भयो?
सानुकाजी पनि कस्तो कुरा गर्नुभएको? मैले खातामा टिपेर राखेको छु, वर्ष महिना गते सबै लेखेर राखेको छु।
अनि तपाईँको कापीमा टिपेको भरमा हाम्रो घरमा पैसा आउँछ त काका? प्रकाश विदेश जाने बेला लगेको ऋण ऊ फर्केर आउने बेला भइसक्यो, अहिलेसम्म साउ त के ब्याज पनि पाएको छैन काका। के हो तपाईँको पारा?
सानुकाजी, मैले भएर नदिएको होइन। जुन छोरा पैसा लिएर विदेश गएको अहिलेसम्म सम्पर्कविहीन छ। काममा व्यस्त भएर हो या कुनै अप्ठ्यारामा परेर हो, अहिलेसम्म केही खबर आएको छैन। अब केही समय पर्खनु सानुकाजी, छोराले पैसा पठाउला। पैसा पठाएपछि झिकेर म सिधै हजुरलाई भेट्न आउँछु।
तपाईँको छोरो मरोस् या बाँचोस् मेरो चासो कुरा भएन काका। ऋण लगेको आज एक वर्ष भयो, आजको दिन लगेको भएर हजुरलाई भन्न आएको काका।
हस् सानुकाजी, हजुरको जति सक्दो छिटो पैसा बुझाउने कोसिस गर्छु।
तपाईँ मलाई केही कुरा सुन्नु छैन, जति सक्दो मलाई चाँडो पैसा फिर्ता गरिदिनु।
हस् सानुकाजी।
कता हो एक्लै लुखुर लुखुर भगवतीजी?
अनि म जहाँ गए पनि तिमीहरूलाई के को मतलब? के हजुर राजाहरूलाई चिठी लेखेर साथी बोलाउनु पर्ने?
कस्तो मनकै कुरो गरेको तिमीले, तर चिठी चाहिँ लेख्नु पर्दैन है। फेरि यी नरम हातहरूमा चिठी लेख्दा लेख्दै ठेला उठ्ला। हामी पनि नजिकैको हो नि, खोके जस्तो गऱ्यो भने हामी बुझेर आइहाल्छौँ नि, होइन प्रवीण?
त्यही त भनेको, बरु कहाँसम्म जाने हो, हामी सँगै जाउँला नि त। आजदेखि म तिम्रो बडीगार्ड भइसकेँ त।
कस्तो म भनेको, हामी भने भए तेरो जिब्रो के जान्थ्यो?
तेरो त भाउजू हो त केटा, भाउजूको पछि लाग्छ त देवर भएर केटा।
मलाई कसैको भाउजू बन्नु छैन। चट।
खासमा मलाई मन पराउँछ भगवतीले, तैँले कुरो नबुझेर हो।
कुकुर भएर बाघको पछि लाग्ने काम नगर, फेरि आमाको काख रितिएला।
हो रहेछ, तँलाई नै मन पराउँदै रहेछ। जाउँ।
आमा, अब म पनि एउटा केटी भगाएर ल्याउनु पर्यो, साह्रै दुःख पाइयो।
एउटा किन 7वटा लिएर आइज न। आमासँग यस्तो कुरा गर्नलाई लाज पनि नलाग्ने।
अब बाउ भने पनि आमा भने पनि मेरो लागि सबै थोक तिमी नै हौ आमा। दाइ विदेश गएपछि हामीसित बोलचाल छैन, भाउजूको पारा त्यही हो, हामीलाई काममा मात्रै दलाउनुहुन्छ।
त्यस्तो नभन बाबु, तेरो दाई काममा व्यस्त होला, अरूको देशमा गएको हो। अनि भाउजू पनि घर बाहिरको काम सम्हालिरहेकी छे। तैँले र मैले भनेको यही घरभित्रको काम त गर्न परेको छ नि बाबु, किन हरेस खान्छस् भन् त?
जबसम्म मैले बिहे गर्दिनँ नि तबसम्म तपाईँले कहिले सुख पाउनुहुन्न आमा, बुझ्नुभयो?
तेरो दाइले नि पहिला यसो भन्दा भन्दै सहरबाट बुहारी लिएर आयो, पहिला जस्तो अहिले पनि उस्तै छ। मलाई बुहारी ल्याएर सुख पाउला भन्नु त मूर्खता मात्र हो।
त्यसो भए कान्छी बुहारी लिएर आउँ त तपाईँलाई सुख दिनलाई?
होइन, यसले केटी ठिक पारेको छ कि क्या हो, खुबै चमचम परेको छ त।
पहिला यति मात्रै भन्नु न, म बुहारी लिएर आउँ कि नल्याउँ?
अहिले मलाई जिस्काएर नबस है बाबु, भेट्लास् भाटा।
सीता, ए सीता, पानी ल्याउ ल्याउ, कस्तो प्यास लाग्यो। होइन, पानी ल्याउ न भनेको सुनेनौ कि क्या हो? छोरी, ए छोरी।
होइन, पानी पिउन मन लागे आफै सारेर पिए हुन्थ्यो नि। तपाईँको स्वास्नी र छोरी हुनुपर्ने घरमा।
ए म त भित्र थिएँ कि भनेर बोलाएको नि, अनि कहाँ गएछ त सीताकी आमा छोरी?
तेरो स्वास्नी र छोरीको गोठालो हो र हामी। हुन त आफ्नै कोखबाट जन्मिने सन्तानलाई यसरी वचन लाउन नहुने हो, तर के गर्नु, आफ्नै छोरा पराई जस्तो भएपछि। तेरो स्वास्नीलाई अलि राम्ररी सम्झा। अघि सुन्तला टिप्दै थिए, कति न उसैले रोपेर हुर्काकी जस्तो।
आमा के भन्नुभएको त्यस्तो? मैले त केही बुझिनँ नि। मैले के व्यापार गरेर त्यस्तो पराएको जसरी? सबैलाई बराबरी गरेको छु, अनि बुहारीलाई खानु मन लागेर टिप्नु लागेको होले नि, खानेको लागि रोपेको हो त्यो सुन्तला, होइन र?
टिप्नलाई त के, तेरो स्वास्नीलाई सुन्तलाको वरिपरि देखे भने मात्रै पनि खुट्टा भाँचिदिन्छु। त्यही चारवटा बोटको सुन्तलाले घर खर्च चलेको छ, तेरो पारा यही हो। कतै दुई पैसा कमाउन जाने होइन, स्वास्नीको पछि पछि लायो, अर्को विदेश गएको खबर खाबर केही छैन। कुन दिन काजी आइपुग्छ घरमा, पैसा माग्न कसैलाई केही चासो छैन।
त्यही त भनेको, सहरतिर गएर केही काम गरे त अलिअलि कमाइ हुन्थ्यो होला नि। कि स्वास्नी पहिला जान्छ भनेर घर नछोड्नु भएको दाइ?
दाइसँग बोल्ने तरिका भएन है भवती, के भनेको त्यस्तो? त पनि यही घरकै सदस्य होस् त, जा नकमारोले, कि त चाहिँ मूर्ति होस् र नखाइकन बस्ने।
धेरै बहिनीलाई हेपेर नबोलाइ राम, स्वास्नीको अगाडि थुर्र हुन्छ, खुब बहिनीलाई ठुलो स्वर गर्दो रहेछ।
खै कुन्नी स्वास्नीले पढाएको होला नि कदेखि ग्यासम्म, कसलाई के भन्नुपर्छ भनेर। कम्ती के छ त?
भयो भयो, धेरै नगर, बरु एक अम्फुरा पानी लिएर आइज, मलाई धेरै तिर्खा लागेको छ।
त्यही काम बाँकी छ। तिर्खा लाग्यो भए आफै ल्याएर खानु नि, म कसैको नोकर हो र?
हस्, म आफै जान्छु।
होइन, घाँसे पनि कहाँ गएको नि, यतिखेरसम्म आएर मर्दैन त।
अँ, घरमा छिटो आए त काम गर्नुपर्छ नि, कहाँ आउँछन् त?
के हो रिदम, त त घरबाट बाहिर निस्किनै छाडिस् त, भाउजूको धोती धोएर बस्छस् क्या हो?
के को धोती मात्रै धुनु, यसको भाउजू त लास्टै कडा छिन् यार, भित्री लुगा पनि सबै धुन लाउँछिन् जस्तो छ, होइन रिदम?
तिमीहरूले जे भन्छौ भन, मलाई केही फरक पर्दैन, किनकि भाउजू भनेको आमा बराबर हुन्, त्यही भएर म आमा नै मान्छु। अनि आमाको लुगा धुनलाई मलाई केही फरक पर्दैन।
यसो मन बुझाउने मान्छे छैन, फेरि घरमै लाठे देवर छ। आगोको छेउमा घिउ राखेपछि पग्लिन्छ भन्ने उखान पुरानै हो क्यारे।
त्यति साह्रो गिराएर नभन केटा हो। एउटा घरमा देवर भाउजू बिग्रियो भन्दैमा सबै घरमा त्यस्तो हुँदैन। मसँग बोल्ने भए राम्रो तरिकाले बोल, होइन भने यस्तो फाल्तु कुरा नगर, रिस उठ्छ मलाई।
ल भइगयो नि त, आजलाई त चोखै छस् भनिदिउँला नि त।
हिँड त आज दारू हानेर आउनुपर्छ, सँगै बसेर नाखा पनि धेरै भयो।
दारू खाने भए चाहिँ म पनि तयार छु, 2-4 सय मसँग पनि छ, लोकल र छैला खानुपर्छ।
हो प्रवीण, आज यसलाई टन्नै दारू खुवाउनुपर्छ, सत्य उकालिहाल्छ नि। जाउँ केटा हो।
हो समीर, रिदमको सही कुरा सुन्ने यही हो मौका। लु हिँड रिदम जाउँ।
म खाए पनि नखाए पनि सधैँ सत्य बोल्ने मान्छे, चिन्ता गर्नु पर्दैन केटा हो। जाउँ।
ल जाउँ त जाउँ।
ल जाउँ ल।
होइन ए आमा, रिदम बाबु कता जानुभयो? खोइ कतै देख्दिनँ त।
खै बारी मलाई पनि थाहा छैन कता गएको छ, किन केही काम छ र?
अब आफ्नो घरको मान्छे खोजी गर्न नि कामै हुनुपर्छ र। मेरो कपडा कस्तो गनाएको थियो, धुन लाउनु पर्ने थियो।
खै ले न, म धोइहाल्छु नि, कान्छो कतिखेर आउने हो? त्यो आउन्जेल त म धोइसकिहाल्छु नि।
तपाईँले राम्रोसँग धुन सक्नु परेन? अस्ति धोएको कपडा पनि ठस ठसी गनाइरहेको छ। आजभोलि रिदम बाबु घरमै बस्नुहुन्न, घरमा त आओस् न, मैले जानेछु। हेर हेर यिनीहरू आमा छोरीको बिजोग। होइन ए सीता, बुहारी भएर नि के नोकर्नी जस्तो बनेर हिँडेको?
के गर्नु दिदी, आफू जन्मेको घरमा जस्तो नहुँदो रहेछ पराई घरमा। तपाईँ जस्तो भाग्यमानी सबैजना कहाँ हुन्छन् र? म जस्तो अभागीहरू पनि धेरै छन् यहाँ।
सबै कुरा भाग्यमा लेखेको हुन्छ भन्ने छैन सीता, कतिपय कुरा आफैले मिलाउन सक्नुपर्छ। त्यस्तै राक्षसनी जस्तै सासूलाई तल लगाउन सक्दिनौ? त्यो नन्द भनाउँदीको जग्गा उखालिदेऊ न, सासूको त्यसै सातो गइहाल्छ नि।
त्यस्तो त गर्नुहुन्न ठुलो मम्मी, पाप लाग्छ। हजुरबाट हजुरको छोराछोरीहरूले के सिक्नुहुन्छ त भन्नु त?
छोरी, ठुलो मान्छेसँग यसरी कुरा गर्नु हुँदैन, चुप लागेर बस।
तिम्रो छोरी ठ्याक्कै हजुरआमा जस्तै परिछे। यति सानो छेर त यस्तो कुरा गर्छे, भोलि पर्सि ठुलो भएपछि तिमीहरूलाई दिउँसै बेचेर हिँड्छे।
खै दिदी, सानो मान्छे भएर यसरी ठुलो मान्छेसँग बोल्नु हुँदैन भन्छु, मरे मान्दिनँ। ल दिदी, अहिले हामी जान्छौँ, अहिले सासूले कराउन थाल्नुहुन्छ फेरि।
ल ल जाऊ, सासूसँग नि के डराकी अलि।
ए हिँड्नु मम्मी, यस्तो मान्छेको कुरा सुन्नुहुन्न।
बुहारी, म तिमीलाई केही कुरा सोधौँ कि भनेर आएको।
के कुरा होला ठुलो बुवा, भन्नुहोस् न।
मेरो छोरा विदेश गएको अहिलेसम्म केही पत्तो छैन। तिम्रो श्रीमानसँग भेट्यो कि न यता केही खबर छ कि भनेर म त सोध्न आएको बुहारी। तिम्रो श्रीमानले केही खबर गरेको छ त?
हिजो मात्रै उहाँसँग कुरा भएको थियो, उहाँलाई त सन्चै हुनुहुन्छ रे, यता पनि सबैलाई सोध्दै हुनुहुन्थ्यो। मैले सन्चै छ भनिदिएँ, तर बाबुसँग भेट भएको कुरा त खै गर्नु भएन ठुलो बुवा।
मेरो छोरा र तिम्रो श्रीमान एउटै देशमा गएको, न केही खबर गयो कि भनेर पो सोध्न खोजेको त। गएदेखि अहिलेसम्म फोन पनि गरेको छैन। आमाले पनि त्यत्तिकै पिर मानिराखेको छ। धेरै भयो, केही खबर छ कि भनेर पो बुझ्न खोजेको नानी। यो देशका ठुला दलाल भनाउँदोको हातमा परेर अमेरिका जान्छु भन्दा भन्दै मलाई आइपुग्यो। काजीको ऋण लिएको पटक पटक आएर साउ ब्याज माग्नुहुन्छ काजीले, अहिलेसम्म तिर्न सकेको अवस्था छैन।
हाम्रो पनि त्यस्तै छ ठुलो बुवा, श्रीमान गएको ऋण तिर्नु सकेको छैन, फेरि नन्दको पनि भिसा आयो रे, त्यही काजीसँगै लिनुपर्ने हो हामीले पनि ऋण। हाम्रो पनि त्यस्तै हालत छ ठुलो बुवा।
अलिअलि बारीमा सुन्तला फल्थ्यो, यसपालि बाँदरले त्यो पनि फल्न दिएन। उता बैङ्कको ऋण लिएको पनि तिर्न सकेको छैन। साह्रै चिन्ता छ। आमाले पनि एकदम पिर मानिराखेको छ। मेरो छोरालाई जसरी भए पनि नेपाल झिकाइदेऊ भनेको छ। धेरै मान्छेहरूलाई खोजेँ, सोधेँ, अहिलेसम्म केही खबर पाउन सकिनँ। म त साह्रै चिन्तित छु बुहारी, न छोराले केही बुझ्यो कि भनेर सोध्न आएको नि।
खोइ ठुलो बुवा, काममा व्यस्त भएर फोन गर्न नभ्याउनु भएको होला नि। अब उहाँले फोन गर्दाखेरि बाबुको बारेमा नि बुझ्नु भन्छु नि।
ल बुहारी, म अलि व्यस्त छु, घरमा सबैजना चिन्तित छन्, उता छोराले केही खबर पठाउँछ कि भन्ने खबर पनि आएन। केही उता बाबुले खबर गर्यो भने मलाई भन्नु है। अहिले म जान्छु है त बुहारी।
हुन्छ ठुलो बुवा, पिर नगर्नु। उहाँले फोन गर्दा उता पनि बुझ्छु भन्छु। उता ठुली आमालाई पनि धेरै पिर नगर्नु भन्नु। हुन्छ ठुलो बुवा।
ल नानी ल, म गएँ है।
हस् ठुलो बुवा।
बाबा, आज हजुरलाई के भयो यति साह्रो निराश देखिनु भएको? कसले के भन्यो?
के हुनु र छोरा, उही त हो नि हामी गरिबको। ऋण लिएको साहुहरू भेट हुन्छ, नाना थरी वचन सुहाउनुपर्छ।
अनि साहु भन्दैमा जहाँ भेट्यो त्यही ऋणको कुरा गर्नु पाइन्छ अरे? गरिबको चाहिँ इज्जत हुँदैन अरे? कान्छा विदेश जाँदा ऋण लिएको साहु होला होइन?
अँ हो, आज काजीबाको छोरालाई बाटामा भेटेको थिएँ। कान्छाले विदेश जाँदा लिएको ऋण पनि ठ्याक्कै आज एक वर्ष भएको छ। खुरुक्क मलाई साउ ब्याज चाहियो भन्दै धम्की दिनुभयो। अब कहाँबाट ल्याएर तिर्ने होला त्यत्रो पैसा? कान्छा मराले पनि के गरेको हो केही अत्तो पत्तो छैन। नसक्ने भए म त।
खै बाबा, भाइले पनि किन यस्तो गरेको हो? न अप्ठ्यारोमा पो पर्यो कि केही बुझ्नै सकिएन। बरु बाबा, भाइ विदेश गएको मेन पावरमा गएर बुझ्नुपर्छ कि क्या?
खै के गर्ने के गर्ने, फेरि मेन पावरमा बुझेर पनि के गर्नु विदेश गएको मान्छेलाई।
न उनीहरूलाई थाहा छ कि भनेर नि बाबा। एक वर्ष भइसक्यो, न चिठी आउँछ न फोन आउँछ। कहाँ चाहिँ हरायो होला त्यो मान्छे?
अब 2-4 दिन बाटो हेरौँ, त्यतिन्जेलसम्म पनि खबर आएन भने तैँले भने झैँ गरी सहर जानुपर्छ होला। मेन पावरलाई केही थाहा हुन्छ कि?
चेस।
त्यो माइलीको भट्टी भन्दा त नि यहाँ तल कान्छीको भट्टीको रक्सी चाहिँ साह्रै मिठो केटा हो।
यो प्योर कोदाको परे जस्तो छ।
कोदोको होइन, यो कोदोकै हो केटा।
ए त्यही भएर लास्टै कडा लाग्यो। कोदोको 3 पाने होला, अलिक कडा हुन्छ नि त कोदोको 3 पाने।
ठिक छ, अब बिस्तारै खाँदै जाँदा थाहा होला नि कति चढ्छ भनेर केटो।
थाहा होला
अब झमझम पानी परे जस्तो हुन्छ है केटा।
कस्तो कडा यार यो। सितन्जे ल्याएनौ केटाहरूले है,
शीतल अब ल्याएर भुट्नुपर्छ, आगो बल्दैछ,
आगोमा भुट्ने कि सेकाउने हो?
सेकाउने हो।
ए
शीतन त छोइला खान्छु भन्दै थियो केटो।
200-400 थियो, 200-400 अघि मासी नि त मैले
अनि 2-400को छोइला लिएर आउँछु भने होइन?
मासीको सर मैले
ए मासीको। अनि केटाहरूलाई खुवाउनु पर्दैन?
केटाहरूलाई खुवाउने भन्दा भन्दा भाउजूले माग्नु भयो नि त।
रिदम जस्तो मान्छे रिदमले झन् खुवाउँछ भनेर आएको।
अनि साँच्ची भाउजूको लुगा धुँदा कस्तो हुन्छ हौ?
ओहो हेर केटा हो, भाउजूको लुगा धुन साह्रै मजा आउँदो रहेछ। भाउजूको भित्री कपडा धुँदा चाहिँ ठ्याक्कै रक्सीको बास्ना आउँदो रहेछ। त्यही भएर अहिले रक्सी खान अलिक कम गरेको छु।
ए भनेपछि त्यस्तो बास्ना आउँदो रहेछ हो र रिदम?
हो
त्यसो भए तेरो भाउजूको कपडा धुँदाखेरि मलाई नि बोला नि त, यसो सुँघ्नु पऱ्यो केटा। पैसा नै नतिरिकन रक्सीको बास्ना सुँघ्न पाइन्छ भने त्यो भट्टीवालीलाई किन पैसा तिर्नु पर्यो केटा हो?
सुँग्न मात्रै किन, धुनै दिउँला नि। बिहान कपडा धोएदेखि बेलुकासम्म रक्सीको जस्तो गन्ध आइरहन्छ।
होइन के भन्छ यो, बिहानदेखि बेलुकासम्म रक्सीको बास्ना आउँछ अरे।
अनि मजाले हात नधोएपछि आउँदै त। अब आज र भोलिमा भाउजूको कपडा धुने बेला हुन्छ, त्यतिखेर म खबर गर्छु, अनि हेर्न आओ न।
ए पैसै जोगिने भएपछि त आउला नि। ल ठिक छ, त खबर गर, तेरो धारामा हामी आइपुग्ला।
ओके डन, तर आउन चाहिँ पर्छ है केटा हो।
ल ल केटा हो,
त ढुक्क भएर बस, सुँघ्न चाहिँ पाइन्छ होइन त, हामी पक्कै आउँछौँ।
ए मजाले पाइन्छ, त टेन्सनै नगर न।
ल डन ल।
ल जाउँ केटा हो जाउँ, यसलाई घर पुऱ्याउने हो।
म त हिँड्न सक्दिनँ,
ए आफै गइहाल्छ नि हाम्रो
ल जाउँ,
बोकेर लैजाउ न हौ।
त, साला बोकेर लैजा हुन्छ।
यसलाई पुऱ्याइदिएँ। ल
ठिक्क गति छाडा आएमै यो घरको इज्जत मात्रै मिलाउनु भयो छैन? होइन, हाम्रो आमा बुवाले कस्तै बुहारी भित्र आयो हो?
होइन, के भयो फेरि तँलाई? किन यसरी भाउजूलाई कराकी? फेरि भुइँमा लडिसे।
के चाहिँ भएन, तपाईँको श्रीमती दलितको घरमा गएर खाना माग्दै थिए, अरू केही सुन्नु छ?
राम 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 राम, के सुन्नु परेको मैले? होइन, तैँले निर्मलीको घरमा गएर खाना मागेर खाकी हो? होइन, किन बोल्दिनस्? तैँले निर्मलीको घरमा गएर खाना मागेर खाकी हो कि होइन? भन्।
मैले खाएको छैन आमा, दिनभरि काम गर्दा गर्दा भोक लागेर खाना छ कि भनेर सोधेकी मात्रै हुँ।
रामे, यसलाई खुरुक्क त्यो निर्मलीको घरमा लगेर राख। पर्दैन मेरो घरमा बस्न, पर्दैन मेरो घरमा बस्न, पर्दैन मेरो घरमा बस्न। आज मागेर हेरी, भोलि चाखी हेरी, समाजले थाहा पायो भने हाम्रो इज्जत के बाँकी रहन्छ?
यस्तो हुनुमा तिमी आमा छोरीको कारणले हो। खान पाएन भने पालेको कुकुर त घर छोडेर भत्तो लाग्न हिँड्छ। बिचरी दिनरात काममा दलिएकी छिन्, भनेको बेला खान नपाएपछि के गर्नु त?
ओ आमा, यति साह्रो पनि नगर्नु न, काम अनुसारको पेटभरि खाना पनि दिनु न। हेर्नु त, तपाईँहरूको कारणले गर्दा आज दलितको घरमा हात थाप्न जानु पर्यो। अब त केही ज्ञान सिक्नुहोस्। हामी गरिब परिवार हो, तर गरिब व्यवहार त नदेखाउनुहोस् न।
ए, तेरो स्वास्नीले दाइजोमा टन्न सम्पत्ति लिएको छ र मैले मिठो मिठो खानेकुरा दिनलाई? हँ? अरूका बुहारीले दाइजोमा खेत बारी सम्पत्ति टन्न लिएका हुन्छन्, तेरो स्वास्नीले के लेखी छेर अझ ठुलो कुरा गर्छस्?
भोलि हाम्रो छोरीको पनि बिहा भएर अर्काको घरमा पुग्छ। तैँले भने झैँ गरी उसको सासूले खोइ दाइजो भन्यो भने तैँले के गर्छेस्?
होइन, आजभोलि हाम्रो बाबालाई के भएको छ? जहिले पनि बुहारीकै पक्षमा बोल्नुहुन्छ। बुहारीलाई धेरै टाउकोमा नचढाउनु है बाबा, फेरि समाजदेखि एक्लो भएर बस्नु पर्ला।
त चुप लाग। हाम्रो लागि छोरी र बुहारी बराबर हो। बुहारीलाई छोरीको दर्जा दिँदा कोही समाजले एक्लो बनाउँछ भने बनाओस्, मलाई केही फरक पर्दैन।
भयो भयो, अब झगडा नगरौँ। कान्छा कहाँ छ, के गरेछ, कसैलाई चिन्ता छैन। खालि झगडा गरेछ, फलानु भनेछ, ढिस्कानो भनेछ।
अनि तेरो स्वास्नीले दलितको घरमा गएर खाना मागेर खाँदा के हामीले पूजा गरेर राख्नु त?
अनि दलितको घरमा चाहिँ खाना खान नहुने हो र हजुरआमा? अस्ति त्यहाँ बसेर दिदीले खाना खानु भएको होइन? अनि उनीहरूको चाहिँ घरमा खाना खाँदा चाहिँ के हुन्छ हजुरआमा भन्नु त?
छोरी, तिमी चुप लाग, यसरी ठुलो मान्छेको अगाडि बोल्नु हुँदैन।
अब यो बच्चीले आमाबाट के सिक्ने कुन्नी, भोलि गएर उही मागेर खाली। अब ठुली भएपछि दलित केटासँग बिहा गरेर जाली, अनि समाजले खुसीको ताली बजाउँछ होइन र दाइ?
हाम्रो छोरीलाई कसरी संस्कार सिकाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तैँले मलाई सिकाइराख्नु पर्दैन बहिनी। अब सबैजना चुप लागेर बसौँ, हल्ला गरेर फाइदा छैन। बुढी, कपडामा म साबुन लगाइदिन्छु, तिमी पखाल है त।
पर्दैन, यति जाबो लुगा त म धोइहाल्छु नि, तपाईँ अरू नै काम गर्नु न।
यस्तो चिसोमा तिमीले मात्र कसरी धुन्छौ? खै छोडा, दुईजना भएर त एकैछिनमा धुनुपर्छ।
ल त ल, तपाईँ साबुन लगाउन, म पखालेर सुकाउँछु।
कपडा धुन त मैले पनि जानेको छु नि,
हजुर झन् नजान्ने कुरा हुन्छ त।
त्यही भएर त तिमीलाई सघाइदिन्छु भने मान्दैन लाटी। बुढी, म त राम्रोसँग बस्नु त नसक्ने रहेछु।
अनि हाम्रो पेटमा बच्चा हुँदा चाहिँ 9 महिनासम्म घाँस दाउरा कसरी गऱ्यौँ होला भन्नुहोस् त?
तिमीहरू भनेको छोरी मान्छे हो, सजिलो भइहाल्छ नि।
छोरी मान्छेको त ज्यानै होइन, केही फरक पर्दैन।
हेर हेर, चारवटा लुगा धुनलाई पनि बुढाबुढी नै थुप्रेको छ, एउटाले धोए भइहाल्छ नि। घरको अरू काम कसले गर्छ?
पानी साह्रै चिसो छ कि आमा, त्यही भएर हामी दुईजना मिलेर धुन लाग्यो। अरू काम पनि हामी गरिहाल्छौँ नि।
भात खाँदा पनि जिब्रो पोल्यो भने हुन्थ्यो नि, जाबो यति लुगा धुन पनि दुई दुईजना लाग्नु पर्ने, काहीँ नभएको स्वाङ यिनीहरूको।
होइन, के भयो फेरि? किन गाली गरिरहेको छोरा बुहारीलाई?
के हुनु नि, जाबो यति लुगा धुन दुई दुईजना टाँसिएको रहेछन्, त्यही भएर कराइदिएको नि।
अरे शिव, जाडो छ, पानी चिसो छ, त्यही भएर दुईजना मिलेर लुगा धुन लागेको होला नि। लुगा धोइसकेपछि गरिहाल्छ नि अरू काम, गराउनै पर्छ त तँलाई।
मैले म एक्लै लुगा धुन्छु हजुर भनेको उहाँले मान्नु भएन। अब यति लुगा धोइसकेर हामी अरू काम गरिहाल्छौँ नि। बरु हजुरहरूलाई चिया खान मन लागेको भए भित्र कितलीमा छ, हालेर खाँदै गर्नुहोस् न।
पकाएर दिनु त काउ काउ, हिजोको बासी चिया खाबन्दी रहेछ अझै।
बासी होइन आमा, मैले अघि भर्खरै बनाएको, हजुरहरूको लागि नै बनाइदिएको थिएँ, सेलाउँछ भनेर कितलीमै राखेको।
भयो भयो, यहाँ बसेर हामीलाई नअल्मलिउनुहोस्, झन् ढिलो हुन्छ, जानुहोस् उता।
भित्र चिया छ अरे, हिँड्न त बुढाबुढी बसेर चिया पिउँ।
हजुरले गर्दा हो कि आमाको गाली खानु परेको? हजुरलाई म एक्लै धुन्छु भनेको मान्नु भएन।
आमाको काम नै कराउने हो, कराउनु देऊ। म त तिम्रो माया लागेर सघाउन आएको नि। हो,
माया मात्र गरेर हुँदैन राम, काम पनि गर्नुपर्छ अनि कहिलेकाहीँ गाली पनि गर्नुपर्छ।
तिमीलाई गाली चाहिँ मैले किन गर्नु सीता? तिमीले के गल्ती गरेको छ र भन त?
गल्ती नै नगरे पनि गाली र माया बराबर गर्नुपर्छ के राम, अनि पो माया गाढा हुन्छ त, बुझ्नुभयो?
ए त्यसो भए माया गाडा हुनलाई गाली पो गर्नु पर्ने रहेछ। ठिक छ, भोलिदेखि मर्ने गरी गाली गर्छु।
अहिले मैले त्यस्तो गाली भनेको होइन कि, रिस नउठाउनु है फेरि।
अनि कस्तो गाली भन्यो गीता?
होइन, आज यो घर किन घुमिरहेको छ? मेरो आँखा त्यस्तो हो कि भूकम्प आएर हो?
के हो देवर बाबु, एक्लै बोल्नु भएको छ त, कता हराउनु भएको थियो?
हेर्नु न भाउजू, हाम्रो घर त फनी घुमिरहेको, के भएको हो?
ए भनेपछि आज पनि रक्सी धोक्न भ्याइसकेको होइन त? खै आँ गर्नुहोस् त। राम राम राम, थोरै त गनाएको छैन। दिउँसै पनि कसैले रक्सी धोकेर हिँड्छ? लाजा मर्नु। आमा, ए आमा, पानी लिएर आउनुहोस् त।
खासमा मैले रक्सी खाएको होइन भाउजू, दुई गिलास चाखेको मात्रै हो।
ला पानी किन मागेको? किन माग्नु नि, तपाईँको कान्छो छोरो रक्सी खाएर झ्याप भएर आएछन्, त्यही भएर पानी छ्यापिदिनु पर्यो।
होइन ए रिदम, तैँले रक्सी खाएर आएको हो?
तपाईँ नगराउनु न आमा, यो घर पुरै घुमेर मलाई तनाव भइसक्यो।
घर घुमेको होइन, रक्सीले आँखा घुमेको।
होइन, यो यस्तो रक्सी खाएर हिँड्ने मान्छे त होइन, कहाँ पाएर खाएछ?
दिनभरि हराएको मान्छे गइहाला नि भट्टीतिर। रक्सीले मात्रै छोडोस् न, मैले जानेको छु।
जा भित्र गएर सुत, कस्तो दिउँसै रक्सी खाएर हिँडेको।
बाबा, हजुरआमाले मलाई किन सधैँ अलक्षिणा भन्नुहुन्छ? कस्तो मान्छेलाई भन्छ बाबा अलक्षिणा, भन्नुहोस् त।
छोरी, हजुरआमाले के भन्नुहुन्छ के गर्नुहुन्छ भनेर वास्ता गर्ने होइन कि, कहिले गाली गर्नुहुन्छ कहिले माया गर्नुहुन्छ, त्यस्तै हो नि माया भनेको।
हजुरले पनि मसँग झुट बोल्नुभयो बाबा। आजभोलि त हजुरआमाले हजुरलाई पनि गाली गर्नुहुन्छ, त्यस्तो पनि हुन्छ माया?
भयो के छोरी, तिमी सानो मान्छे भएर यस्तो कुराको खोजी निन्दा गर्नुहुन्न। बरु भन त छोरी, तिमी ठुली भएपछि बाबा मामुलाई पाल्ने कि नपाल्ने?
म त ठुलो भएपछि सबैलाई माया गर्छु बाबा। हजुरआमा र फुपू जस्तो म छुच्ची हुँदिनँ।
हो, यस्तो ज्ञानी पो हुनुपर्छ त। अबदेखि अहिलेको जस्तो त्यस्तो नराम्रो कुरा गर्नु हुँदैन है छोरी।
हस् बाबा, तर उहाँहरूले पनि गाली गर्नु भएन नि।
ए सानो काजी नमस्कार।
नमस्कार नमस्कार। अनि रामे के छ हालखबर?
ठिकै छ सानो काजी, अनि हजुर आरामै हुनुहुन्छ?
खै आराम भन्ने कि विराम भन्ने, तिमीहरू जस्तो गरिबले गर्दा हामी नै गरिब हुन लागिसक्यौँ।
मैले अलि कुरा बुझिनँ नि सानो काजी, हामीले गर्दा तपाईँहरू कसरी गरिब हुनुभयो?
कसरी भन्नु नि, ऋण लगेपछि फिर्ता दिन जाने छैन। अनि तेरो भाइले पैसा पठायो त?
खै सानो काजी, आजसम्म पठाएको छैन, केही खबर पनि आएको छैन, हामी पनि पीडामा पो छौँ त।
तिमीहरू पीडामा पऱ्यो भनेर मलाई सुनाइराख्नु पर्दैन राम। बाबा मम्मीले तिमीहरूले लगेको ऋण उठा भनेर तराईतिर जानुभएको छ। अस्ति तेरो बाउलाई पनि भनेको थिएँ मैले, छिटोभन्दा छिटो हाम्रो पैसा जम्मा गर भनिदिएको छु।
हुन्छ सानो काजी, हामी सक्दो कोसिस गर्नेछौँ।
कोसिस मात्र होइन, फेरि घर खाली गर्नु पर्ला।
मिल्ने भयो नि खुत्रुकै यहीँ मारेर जान्थ्यो नि, कति साह्रो हेपेको हो हामी गरिबलाई।
ए रिता नानी, कहिले आउनुभयो घर? हजुर त पढ्नको लागि सहर जानुभएको थियो होइन र?
म त हिजो मात्र आएँ भाउजू, 12सम्म मात्र पढ्ने भएँ, खर्चले नपुग्ने रहेछ पढ्नलाई।
ए 12 13 पनि पढ्न मिल्दो रहेछ कि कलेज भनेको 12 हो?
अब 10सम्म पढ्ने स्कुललाई हाई स्कुल भनिन्छ, त्योभन्दा माथिलाई कलेज भनिन्छ भाउजू।
ए हो र नानी, मलाई के थाहा गाउँको घाँस दाउरे मान्छेलाई। भनेपछि अब सहर जानुहुन्न है नानी?
खोइ भाउजू, जे गर्छ पैसाले गर्छ। अब गाउँमै बसेर आमालाई काम सघाउनु पर्ला। 5 कक्षासम्म पढाउने जागिर मिल्यो भने पढाउनु पर्ला भाउजू।
अब गाउँमै बसी बसी जागिर मिल्छ भने झन् राम्रो भयो नि। त्यत्रो खर्च गरेर पढ्नु भएको छ, तल गएर बुझ्नुहोस् न स्कुलमा न जागिर पाउँछ कि।
अब त्यसै गर्नु पर्ला। ल भाउजू, अहिले म जान्छु है। फेरि आमाले खोज्न थाल्नुहुन्छ कहाँ गयो भनेर।
ल नानी, धेरै वर्षपछि भेट्न पाएँ, खुसी लाग्यो।
अब सधैँ भेट हुन्छ भाउजू, चिन्ता नगर्नुहोस्। Bye bye.
हस्, बाई।
होइन, नुन खाएको कुखुरा जस्तो के झोक्राएर बसेको, काम गर्नु पर्दैन?
खोइ बुहारी, आज तेरो ससुराको मलाई साह्रै याद आएको छ। घर छोडेर जानु भएको नि यत्रो वर्ष भयो, कहाँ जानुभयो, कस्तो हुनुभयो, केही अत्तो पत्तो छैन।
अब भर्खरै बुढालाई सम्झेर रुने बेला भएको छ, पिण्डा खाने बेलामा। ऊ त्यहाँ गाई पनि भोकै छ, थाहा छ कि छैन कि म जानुपर्ने घाँस काट्न?
खोइ घाँस पनि केही पाइँदैन, के काटेर ल्याउनु बुहारी? अलिकति पराल किन्न पाए हुन्थ्यो।
त्यही त, सम्पत्ति टन्न छ, किने भइहाल्यो नि पराल। जा अब एउटा गाईलाई घाँस काट्न नसक्नेले भात पनि नखानु नि। छोरा गाउँ गाउँ बरालेर हिँड्ने, आमा चाहिँ बुढोको यादमा टोलाएर बस्ने, त्यति भए पुग्छ होला नि होइन?
त्यसो नभन्न बुहारी, हामीले सकेको काम गरेकै छौँ त, तँलाई काम लगाएका छैनौँ, किन रिस गर्छेस्?
धेरै थुतुनो चलाउने होइन भनिदिएको छु, खुब आजभोलि कामभन्दा बढी थुतुनो चल्ने भएको छ। यसरी मुख चलाएको राम्रो हुँदैन भन्ने कुरा थाहा छ कि छैन?
यसरी गाली नगर्न बुहारी, म त तेरो सासु हुँ नि, म नि काम नगरी बसेको त छैन नि। काम गर्दा गर्दै यसरी गाली खानु पर्दा मेरो नि त चित्त दुख्छ नि।
त्यसरी गाली खान नसक्ने मान्छे गए हुन्छ वृद्धाश्रमतिर, अनि कसैले गाली गर्दैन भन्दैको छु।
आमा छोरो पो आएछ। बाबु तँ सकुशल आइस? कहाँ हराएको यत्रो समयसम्म? हामी कति आत्तियौँ। मेरो छोरा। बाबु, विदेश गएको छोरा सम्पर्कविहीन हुँदाखेरि यो आमाको मन कस्तो भयो होला, तैँले बुझेको छस् यो कुरा?
के गर्नु त आमा, बिना गल्तीमा आरोप लगाएर जेल हाल्दै पछि धन्न फर्केर आएछ भन्नु न।
आहा, अङ्कल पो आउनु भएछ, अब चक्लेट खान पाइयो।
फाँसीको सजाय दिने भन्दै थियो, पछि म निर्दोष साबित भएर जेलबाट निकालेर नेपाल पठाइदियो।
होइन, के भन्छ यो? कुनै गल्ती नभएको मान्छेलाई किन जेलमा हाल्यो भन् त?
महलमा अरबी केटीलाई जिस्कायो भनेर केस परेपछि पुलिसले समातेर जेलमा हालिदिएको थियो। पछि सिसी क्यामेरामा हेर्दाखेरि कपालको मात्रै फरक परेर म निर्दोष साबित भएर बचेँ नि।
होइन, कस्तो देश हो, तिनीहरूको अनुहारै हेर्नु नहुने। कि त तिनीहरूको छोरी चेलीलाई घरभित्रै थुनेर राख्नु पर्यो।
तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ र राम? अर्काको देश, फेरि त्यहाँ पुरै मुस्लिमले राज गरेको ठाउँ, अनि कानुन पनि त्यस्तै होला नि त।
तँ चाहिँ के थुतुनो चलाएर बसेकी? खुरुक्क गएर भित्र खाजा बना, कान्छा भोकाएर आएको होला।
के खाजा भनौँ मामा, चाम्रे बनाउँदा हुन्छ कि मकै भटमास भुटौँ?
एक माना चामल झिकेर चाम्रे पका न।
बाबा आमा कति पिर मानेर बस्नु भएको थियो, कमसेकम साथीहरूलाई फोन गरेर भनिदिनु त भन्नुपर्छ नि।
को आउँछ जेलमा मलाई भेट्न? नेपाल हो र? विदेशमा पैसा कमाउन गएको मान्छे काम गर्नु छोडेर कहाँ आउँछ र मलाई भेट्न?
यही डरले म विदेश जान नखोजेको, खाँदै नखाएको विष पनि लाग्दो रहेछ। ल ल सबैजना भित्र जाउँ, भित्रै बसेर कुरा गरौँ ल।
पहिला मलाई काकाले चक्लेट दिनुपर्छ अनि मात्रै भित्र जान पाइन्छ।
खालि चक्लेट, मान्छेलाई कुन तनाव छ, तँलाई खानाको सुर्ता।
आज मैले ल्याएको छैन, भोलि पसलमा किनिदिन्छु है छोरी।
खुब खाना पानी चक्लेट, खुरुक्क भित्र हिँड।
के हो म यहाँ काजीको छोरा हुँदा हुँदै त्यो पातलाई मुस्कान दिने? के छ हो त्यस्तो त्यो रिदमसँग?
सानो काजी, के भन्नुभएको हजुरले यस्तो? हामी त हजुरको खुट्टामा राखे पनि सुहाउँदैनौँ। हजुरलाई मुस्कान दिने औकात कहाँ छ र हामीसँग, हो कि होइन भन्नु त?
किन हाम्रो चाहिँ मन हुँदैन र? तिमी नि भर्खर फुल खेल्दैछौ, म पनि जवान छु। मलाई माया गरेर त हेर, तिमीलाई म महलमा लगेर राख्छु, बुझ्यौ?
होइन सानो काजी, हामी गरिबलाई झुपडीको माया नै काफी छ। म महलको मायामा अत्तरको बास्ना आउला, तर चोखो माया कहिले हुँदैन। झुपडीमा बस्नेको पसिना दुङदुङ गनाए पनि माया चोखो हुन्छ। त्यसैले मसँग यस्तो कुरा नगर्नुहोस्, फेरि म हजुरको बहिनी जस्तै हो।
जस्तो मात्रै त हो, बहिनी त होइन नि। सबै केटीहरूलाई बहिनी भनेर हामी चाहिँ के बुढो कन्या बस्ने हो र?
तपाईँ बुढा कन्या बस्नु या बिहे गर्नु मलाई के मतलब?
खुब धम्की दिएर पो गई त। पख तँलाई म समय मिलाएर शिकार नखेली छोड्दिनँ।
ए अम्बिका भाउजू सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। अनि कहिले आउनु भएको तराईबाट भाउजू?
म हिजो आएको बाबु, सानो काम परेर।
ए हो र भाउजू। अनि यतै बस्नुहुन्छ कि जानुहुन्छ त?
म त भोलितिर जान्छु बाबु, उता पनि घर अलपत्र छ।
अनि दाइ हुनुहुन्न र तराईमा? कि दाइ पनि आउनु भएको छ गाउँमा?
दाइ त विदेशतिर जानुभएको छ नि बाबु, एक वर्ष भइसक्यो।
ए हो र भाउजू, अरू सबै ठिकै होला नि होइन भाउजू?
अँ बाबु, सबै ठिकै छ।
हुन्छ भाउजू, मेरो पनि गाउँमा काम परेर हिँडेको, तपाईँलाई भेटेर खुसी लाग्यो। अहिले जान्छु है।
हस् बाबु हस्।
बुढा, हजुरलाई एउटा कुरा भन्छु भनेको थिएँ, मैले त भुसुक्कै बिर्सेछु भने।
के कुरा हो बुढी भन्न?
काजीबालाई भेटेको थिएँ, पैसा तिर्न सकेन भने कि त कि नन्द मेरो घरमा आउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अनि पैसा तिर्नु सकेन भने चाहिँ काजीको घरमा किन जानुपर्ने रे? त्यसले भन्नु खोजेको के हो?
पैसा कटाउनको लागि काम गर्न राख्छु भन्नुभएको होला नि त बुढा, त्यत्तिकै झनक्क नरिसाउनुहोस् न।
चोरेको हो र मागेको ऋण पो हो त। भन्नु बित्तिकै हामीले कहाँबाट झिकेर दिनु? कि पहिला नै दिनु हुँदैन थियो? अब त भाइ पनि विदेशबाट फर्केर आएको छ।
त्यही त, बाबु पनि फर्केर आउनुभयो, अब कसरी तिर्ने होला है काजीको त्यत्रो ऋण?
अब म विदेश जान्छु बुढी, नत्र भएको घर जग्गा पनि ऋणले लिलाम गरिदिन्छ।
अहिले विदेश जाने कुरा चाहिँ नगर्नुहोस् है मसँग। तपाईँ गएपछि हामी आमा छोरीको हालत के हुन्छ भन्नुहोस् त?
के हुनु र, म विदेश गएर पैसा कमाएर पठाइहाल्छु, अहिलेको भन्दा झन् राम्रो हुन्छ अनि खुसी भएर बस्छौ।
पैसाले मात्र खुसी मिल्छ भनेर कहाँ लेखेको छ र? हामी नारीले धन सम्पत्तिको आश गरेका हुँदैनौँ। इमान्दार श्रीमान र गरिब भए पनि खुसी परिवार खोजेका हुन्छौँ, बुझ्नुभयो?
खै अब काजीबा पनि कुन दिन घरमै आइपुग्छ, कान्छालाई पनि घरमै देखेपछि के भन्ने हो?
राम्रोसँग सम्झाउनु पर्छ नि बुढा, मान्छे हो, सम्झाइ त सम्झिहाल्नुहुन्छ नि।
बाबु, आज भोलि तँ किन गाउँ चारेर हिँड्छस् भन् त? तेरो भाउजू रिसले चुर भएकी छे।
अनि म के गर्नु त आमा, यो घरमा जति काम गरे पनि देख्ने होइन। दिनभरि सकि नसकी काम गर्यो, बेलुका खाने बेलामा बच्चन सरीको भात दिनुहुन्छ। म त अब काम गर्दिनँ आमा, आखिर जस पाउने होइन क्यारे।
बरु मलाई काटेर मार, अनि ढुक्क हुन्छ। सबैको गाली मैले मात्र खानुपर्ने। तैँले त मलाई बुझ्छस् भनेको थिएँ, आजभोलि तँ पनि बेग्लै भइसकिस्।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, मैले भनिरहेको छु त हजुरलाई माया गर्ने कान्छी बुहारी ल्याउँछु भनेर, मान्नुहुन्न।
आफ्नो छोरो त बुझ्दैन, अर्काको छोरीले के बुझ्ली? हेर बाबु, म अब कति नै बाँचौँला र, तर बाँचुन्जेल मलाई नरह है।
अनि तपाईँलाई मैले कहिले रुवाएको छु त आमा? आजसम्म हजुरलाई केही नराम्रो भनेको छु भन्नु त?
मुखले नभने पनि तेरो व्यवहारले मन दुखाएको छस् नि। घरमा बस्दैनस्, तेरो भाउजूले मलाई मात्र किचिज गर्छे, अनि के गर्नु त?
ए आमा, भाउजूको मुख त्यस्तै हो क्या, कराउँछ आफै थाकेर चुप लाग्नुहुन्छ। हिँड्नु जाऊ।
हेर छोरा हो, अब हामी बुढाबुढी भइसक्यौँ, सम्पूर्ण जिम्मेवारी तिमीहरूको हातमा छ। कसरी परिवार पाल्छौ? अब भगवतीको पनि बिहा गर्ने उमेर भयो, कुन खर्चले बिहा गरिदिन्छौ? ऋणले टुप्पी नागिसक्यो।
होइन, मेरो बाबालाई चाहिँ मेरो बिहे गर्न किन यति धेरै हतार भएको? के छोरी धेरै भएको भए धेरै भए भन्नुहोस्।
बहिनी, बाबासँग त्यसरी बोल्नुहुन्न। आखिर धेरै भविष्यको लागि भन्नुभएको क्यारे। छोरी चेली एक दिन हुर्केपछि बिहे गरेर पराई घर जानै पर्छ।
अब कोही केटा मन परेको छ भने भागेर पहिला जा दिदी, खर्च पनि नहुने, तैँले रोजेको केटा पनि पाउने।
हेर्न यसको बुद्धि, भएको एउटा चेलीलाई पनि पहिला जा भन्छ। यदि भगवती पहिला गई भने तिमीहरूको इज्जत कहाँ जान्छ हँ?
खै कुन्नी के बोलेको होला। म चाहिँ दाजुभाइको इज्जत राख्नको लागि दायाँ बायाँ कतै नगई बसेको छु, अझै उनीहरू चाहिँ भागेर जा रे।
बिहे चाहिँ आफूले मन पराएको केटासँगै गर्नुपर्छ है नानी, पछि दुःख त पाइँदैन।
होइन, तपाईँले मेरो दाइ बाहेक अरूलाई पनि माया गर्नुभएको थियो क्या हो? कुरा त खुब घुमाएर गर्नुभयो त।
के थाहा, माइत हुँदा कति केटा खेलाएर हिँडेकी थियो होला, अनि त्यही कुरा गरिनी।
होइन, के भएको तिमी आमा छोरीलाई? मनमा लागेको कुरा भनेकै होले नि, बोल्दैमा केटा खेलाएर हिँडेको हुनुपर्छ र?
भयो भयो, अब धेरै हल्ला नगरौँ, घरै भत्केला जस्तो हुँदो रहेछ। अब कसरी हुन्छ काजीको ऋण तिर्ने कुरा गरौँ, नत्र मार्छ काजीले।
अब कसरी तिर्ने खै? घरमा आम्दानी हुने कुनै बाटो छैन, कि सहरै जानु पर्यो काम खोज्न?
तपाईँको पनि त्यत्रो दिमाग छ र दाइ, स्वास्नी छोडेर कतै नजाने मान्छे आज सहर गएर काम गर्ने कुरा पो गर्नुभयो त।
सधैँभरि स्वास्नी र छोरीको मुख हेरेर हुन्छ? अब खुरुक्क दाजुभाइ सहर जाऊ, काम गरेर ऋण तिराऊ। सक्दिनँ म काजीको बोली सुन्न, भनिदिएको छु।
अब सहरमा पाइने भनेको त्यही ज्यामी काम हो, त्यस्ता काम गरेर कहिले ऋण तिर्नु र खोइ।
अब के गर्छस् त? अरू काम गर्न तिमीहरूसँग सिप पनि छैन। विदेश जान्छु भनिस्, ऋण काटेर विदेश पठाएँ, त्यस्तो भएर आइस।
सधैँ एकनासको हुँदैन नि बुवा, अब बरु फेरि एकचोटि विदेश नै प्रयास गर्नु पर्ला। यसपालि चाहिँ दाजुभाइ नै पासपोर्ट बुझाउनु पर्छ।
खै तेरो कुरा सुन्दै विदेश जानु मनै लागेको छैन मलाई। त्यही पनि एकचोटि सोचौँला।
सोच्ने होइन, खुरुक्क पासपोर्ट बनाएर मेनपारमा लगेर पेस। भएको त्यही झुप्डी पनि साउले खाइदेला।
त्यही त भनेको, घरको लागि हामी छँदैछौँ नि, किन पिर गर्नु पर्यो? पहिला तपाईँहरू पैसा कमाएर आउनुहोस् न, अनि म बिहे गरौँला। बिहे गरेपछि दाइजोमा 2-4 लाख सम्पत्ति हुनै पर्यो नि, न त लाज भइहाल्छ नि।
दाइजो भनेको आफूले सकेको दिने हो छोरी, मागेर हुन्छ र? घाँटी अनुसार हाड निल्न जान्नुपर्छ।
अनि भएको एउटा छोरी पनि के देवताको थानमा लगेर बिहे गरिदिने हो र? लाज हुँदैन? झाइँ झाइँ बाजा बजाएर दाइजो दिएर छोरीको बिहे गरिदिनु पर्छ, अनि पो छोरीले घरमा दुःख पाउँदिन।
दाइजो दिँदैमा राम्रो घर पर्छ भनेर कसलाई थाहा हुन्छ र आमा? भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ होइन र?
भाउजूले भनेको कुरा चाहिँ सिद्धबुद्ध छ है, दाइजोको लागि बिहे गर्ने हो र भने।
तँ धेरै भाउजूको पक्षमा लागे नबोलाई, भेट्लास् झापड, खुब बाठो भएर बोल्नुपर्ने।
ल ल, अब के के गर्ने कसो गर्ने गर, म केही भन्दिनँ है।
आजसम्म मैले जसो तसो घर व्यवहार चलाएर छोराहरूको इज्जत जोगाएको थिएँ। अब म सक्दिनँ। साहुहरूको ऋण, ब्याङ्कको लोन हिसाबै गर्ने हो भने भएभरिको घर जग्गा बेच्दा पनि नपुग्ने भइसक्यो। कसरी तिर्छौ यत्रो ऋण? लु भनौ छोरा हो।
आमाले भनेको कुरा एकदम सही हो, अब तिमीहरूले केही सोच्नै पर्छ। आजभोलि मैले सपना पनि साह्रै नराम्रो देखेको छु। फेरि मैले देखेको सपना सधैँ सुल्टो हुन्छ। त्यही भएर मलाई डर लागिरहेको छ, कतै हामी घरबार विहीन त हुँदैनौँ। साउले भेटेकै पछि औँला उठाउँछ, त्यसमा मलाई कुनै गुनासो छैन, किनकि हामीले ऋण लिएर साउँ त कि ब्याजसम्म पनि दिन सकेको छैन। अर्कोतिर जेठाको बिहा गर्ने बेलामा बैङ्कमा लाल पूर्जा राखेर लिएको ऋण छ। बैङ्कको ऋण तिर्न सकेन भने सबै घर जग्गा लिलाम गरिदिन्छ। यसको बारेमा केही सोचेका छौ छोरा हो?
खै त भाइ विदेश गएको छ, ऋण तिर्छ भनेर म घर धानेर बसेँ।
आखिर भाइ पनि त्यस्तो भएर फर्केर आउनु पर्यो। अब मैले के भन्नु खै?
तैँले घर चाहिँ कसरी धानिस् राम? स्वास्नीको पुच्छर हुँदैमा घर धानिन्छ? तँलाई मैले बार बार भनेको होइन, केही काम गर, पैसा कमा भनेर, केही वास्ता गरिस्?
अब झगडा गरेर साहुको ऋण तिरिँदैन, यो कुरा सबैले बुझ्न जरुरी छ। भगवान्ले खनेको ओखल हो, भगवान्ले नै भर्छ, हामीले हरेस खानु हुँदैन। अब दाजुभाइ नै विदेश जानुपर्छ, नत्र कसरी तिरिन्छ यत्रो ऋण?
बाबुले भनेको कुरा पनि ठिकै हो, तर दुई दुईजना विदेश जाने ऋण कसले दिन्छ? बरु एकजना विदेश गएर एक भाइ सहर गएर काम गर्दा राम्रो होला कि मेरो विचारमा।
कुरा किन घुमाउँछस्? बरु सिधै भन्न, मेरो बुढालाई विदेश पठाउँदिन भनेर। भयभरको साउ आएर हामीलाई नै समाउने हो। तिमीहरूलाई के थाहा छ र? बोलेको भरमा खान पाएको छ?
त पनि बुहारीलाई गाली गर्ने काम नगर बुढी। बिचरी बुहारीलाई के थाहा छ र घाँस दाउरा गर्ने मान्छेलाई? नामर्द त हाम्रा छोराहरू हुन्। अब यही पारा हो भने मै बुढो झोला बोकेर सहरतिर काम गर्न जानुपर्छ पैसा कमाउन।
हामीलाई धेरै ऋण लागेको छ भन्ने कुरा मलाई पनि थाहा छ बुवा। ऋण लाग्यो भन्दा धेरै आत्तिनु पनि हुँदैन। राजालाई त ऋण लाग्छ भने हामी त निम्न स्तरको गरिब हो, 2-4 लाख ऋण त लगाइहाल्छ नि। तपाईँहरू नआत्तिनुहोस्, हामी दुई दाजुभाइ भएर तिर्छौँ ऋण, चाहे विदेश जाउँ चाहे नेपालमै बसेर, बुझ्नुभयो?
मम्मू मलाई भोक लाग्यो, खाजा दिनु न।
हेर न त्यहाँ कसैलाई घिच्नको चिन्ता छ, एकछिन चुप लाएर बस्न सक्दिनस्?
फेरि नातिनीलाई किन गाली गरेकी? यो बच्चीलाई थाहा हुन्छ र के भएको भन्ने कुरा? नातिनी तिमी बस्दै गर, अहिले ममुले खाजा बनाएर दिनुहुन्छ। हस्।
अनि मैले भोक लाग्यो भन्न पनि नपाउने हो र? आफूलाई कस्तो पेट बटारिसक्यो।
एकछिन चुप लागेर बसै छोरी, अहिले पिटाइ भेट्लिस्। तेरो मम्मीको फुर्सद हुनु पर्ने तँलाई खाजा बनाएर दिनलाई।
बाबा, दाइले भनिहाल्नुभयो, मैले भने पनि त्यही हो, ऋण हामी तिर्छौँ, तर विदेश चाहिँ जानै पर्छ। नेपालमा केही रोजगार छैन, चुनाव आउँदा मात्रै हो नेताहरूको मुख देखिने, नत्र देखा पर्ने होइन। बरु पैसा खोज्नुहोस्, हामी जान्छौँ विदेश दुई भाइ नै।
म चाहिँ जाँदिनँ विदेश, बरु नेपालमै केही गरेर तिर्छु जा अब ऋण।
होइन, त्यसले नेपालमै बसेर कसरी तिर्छ ऋण? बाबा आमाले भनेको कुरा एउटा खानी होइन।
भयो भयो, उसले नेपालमै बसेर तिर्छु भनेको छ, तिर्ला नि। बरु दाजुभाइ बसेर सल्लाह गर कुमार, के कसरी गर्ने हो भनेर।
हुन्छ बाबा, म दाइसँग बसेर सल्लाह गर्छु अनि हजुरहरूलाई पनि भन्छु नि।
रामलाई उचाल्ने यही चोथाले हो, नत्र मेरो छोरो लौरो जस्तो सोझो थियो। अझै बिहे गर्न दुई दुईजना बाँकी छ। रामको बिहे गर्ने बेला घर जग्गा ब्याङ्कमा राख्नु पर्यो। यी दुईजनाको बिहे गर्दाखेरि आमा बाउको मृगौला बेच्ने त होला नि।
अलि बिस्तारै बोल्न बुढी, गाउँ छिमेकले सुन्यो भने के भन्छन्?
आमा, हाम्रो बिहे गर्दा केमा खर्च गर्नु भएर फेरि घर जग्गा पनि ब्याङ्कमा धितो छ भन्नुहुन्छ। त्यस्तो गहना पनि केही पनि हालेको थिएन। म पनि यही घरको सदस्य भएपछि केही कुरा बुझ्न पाउँछु होला नि, होइन र?
ए, अब छोरीको बिहे गर्ने बेला भयो अनि बल्ल सोचेस् केमा खर्च गरी भनेर, तँलाई लाज लाग्दैन?
बुहारी, तिमीलाई हामीले झुट बोलेर के पाउँछौँ र? हाम्रो स्थिति यही हो। फेरि टाढाको बिहे, जन्ती पनि गाडीमा लानु पर्यो, जेठो छोराको रहरको बिहे, धेरै पाहुना पासा पनि बोलाउनु पर्यो। त्यही भएर सोचेको भन्दा बढी खर्च लाग्यो बुहारी।
हेर्नुहोस् भाउजू, ऋण कसरी लाग्यो भनेर नसोध्नुहोस्। हामीले जुवा तास खेलेर लागेको ऋण होइन, धेरै ऋण बिहेमा लागेको हो। बाँकी हामी गरिब हो, यस्तै त हो नि, बारीको अन्नले खान पुग्दैन, सबै बेसाएर खानुपर्छ। बरु दाइलाई सम्झाउनुहोस्, छिटो ऋण तिर्नु पाए सबैको मनमा शान्ति हुन्थ्यो, अरूको वचन पनि सहनु पर्दैन थियो।
खै बाबु, हजुरको दाइले मेरो कुरै सुन्नुहुन्न, मैले कसरी सम्झाउनु? बरु हजुरले सम्झाउनुहोस् न, हजुरको कुरा मानिहाल्नुहुन्छ कि?
कुमार, एकचोटि दाइसँग बसेर सल्लाह गर त, के भन्छ दाइले।
हुन्छ बाबा, म दाइसँग बसेर सल्लाह गर्छु।
रिदम, तँसँग एउटा सल्लाह गर्छु भन्ठानेको थिएँ।
भन्नु न आमा, कस्तो सल्लाह हो?
तेरो बाबालाई यसो खोजी गर्न बाबु, त सानै हुँदा पैसा कमाउन कोइला खानी जान्छु भनेर जानुभएको, अहिलेसम्म आउनु भएन।
अब मैले कहाँ खोज्नु आमा? कोइला खानी भनेको नेपाल होइन, अरूको देशमा पर्छ। यदि नेपालमा हुनुहुन्थ्यो भने तपाईँले भन्नै पर्दैन थियो, म जसरी भए नि खोजेर ल्याइहाल्थेँ नि। अरूको देशमा कसरी जानु खोज्न?
माथिको रामदाईसँग सल्लाह गरेर जान, अहिले त फोनको जमाना छ। रामदाईले चिनेको मान्छे कोही छन् कि कोइला खानीमा?
खै आमा, म सानो हुँदा जानुभएको भन्नुहुन्छ, यत्रो वर्षसम्म भइसक्यो किन नआउनु भएको हो? न उतै अर्कै बिहे गरेर बस्नु भएको छ कि के थाहा?
खोइ बाबु, म 6 महिना काम गरेर आउँछु, बच्चाको ख्याल राखे है भनेर जानुभएको। त्यस्ता 6 महिना कतिवटा गइसक्यो, न चिठी आउँछ न त मान्छे नै आउनुहुन्छ। यदि राम्रैसँग काम गरेर बस्नु भएको भए पनि उमेरले डाँडो काट्न लागिसक्यो, घर सम्झेर फर्केर आउनुपर्ने हो। न घर आउने खर्च नभएर समस्यामा पो पर्नुभयो कि, यसो खोजी गर्न बाबु।
त्यस्तो होइन आमा, यदि खर्च नभएर नआउनु भएको भए बाबाले उतैबाट खर्च पठाइदिए भनेर खबर गर्नुहुन्थ्यो। त्यसैले तपाईँ चुप लागेर बस्नुहोस् आमा, कि बाबाले अर्कै बिहे गर्नुभएको छ कि त पैसाको भारी पुऱ्याएर मात्रै आउने विचार गर्नुभएको छ, बुझ्नुभयो?
खोइ बाबु, आजभोलि सपनामा दुःख पाएर रुँदै हिँडेको मात्र देख्छु तेरो बाबालाई, त्यही भएर मलाई पिर मात्र लाग्छ।
अब पिर नगर्नुहोस् आमा, हामी छौँ नि तपाईँको लागि। बरु अर्को बिहे गर्ने भयो भन्नुहोस्, हामी धुमधामसँग गरिदिन्छौँ तपाईँको बिहे।
होइन, के भन्छ यसले, पागल भइस् कि क्या हो रिदम?
हो आमा, यत्रो वर्षसम्म बाबाको पर्खाइमा हामीलाई हुर्काएर बस्नुभयो, अब हाम्रो कर्तव्य हो हजुरको इच्छा पुरा गरिदिने।
मसँग बिहेको कुरा चाहिँ नगर है छोरो, मान्छेले सुन्दा नि के भन्लान्। सक्छस् भने बाबालाई खोजेर ले, होइन भने चुप लाएर बस।
मान्छेले सुनेर के भन्छ त आमा? आमाको खुसीको लागि छोरा बुहारीले बिहे गरिदियो भन्छ नि, पाप गरेको छैन डराउनलाई।
भो भो, धेरै नाटक नगर, बरु बाबाको खोजी गर।
के हो सानो काजी, नबोली बाटै काटेर हिँड्नु भयो त के साह्रो भाउ बढेको हौ?
अब विदेशी बुढीलाई के जिस्काइरहनु भनेर नबोला हिँडेको नि। अनि सन्चै हुनुहुन्छ रोजिना भाउजू?
त्यही बिरामी भएर त काजीको छोरालाई खोज्दै हिँडेको नि। अनि विदेशीको बुढीसँग बोल्न हुँदैन भनेर कहाँ लेखेको छ र?
लेखेको त छैन त्यही पनि। अनि के बिरामी हुनुभयो रोजिना भाउजू? काजीकै छोरा चाहिने।
के हुनु र, प्रेमको रोग लागेको छ नि, यसको दबाई तपाईँसँग छ रे भन्ने हल्ला छ त।
कन्ने केटीहरूले चाहिँ सिधा आँखाले पनि हेर्दैन, अर्का साथीले के जिस्काइरहेको होला।
होइन, किन टोलाएर बस्नुभएको सानो काजी देवर? मुटुमा चोट पऱ्यो कि क्या हो?
त्यस्तो केही होइन भाउजू, मसँग के दबाई रहेछ भनेर सोचेर बसेको नि। ल भाउजू, मैले दबाई बोक्न बिर्सेछु, पछि कुरा गरौँला है त।
यस्ता पनि काजीको छोरा हुन्छन्, यस्तो हिरोइन जस्तीले जिस्काउँदा पनि डराएर भाग्छ नामर्दा।
ल यिनीहरू त धमाधम खानु थालेको रहेछ त।
नमस्ते नमस्ते सानो काजी बा।
नमस्ते नमस्ते। होइन, चामल ल्याउने पैसा कहाँबाट आयो? बिष्टहरूले दिएको भन्नाले आरन चलाउने मान्छे छैन। ए निर्मली, तिम्रो बुढाले पैसा पठाएको हो?
कहाँ पठाउनु सानो काजी, तलबै दिएको छैन रे। अस्ति तल पसलमा फोन गरेर भन्दै हुनुहुन्थ्यो, पैसा पठाएपछि हजुरलाई तिरिहाल्छु नि सानो काजी। यो चामल त तल पसलबाट उधारो ल्याएको।
धेरै कुरा बनाउनु नखोज मसँग, चाहँदैन पनि विदेश जान लागि छ अरे। अनि कहाँबाट आयो विदेश जाने पैसा?
जाने कुरा मात्र भएको हो सानो काजी, पैसा खोजेको छैन। सबै तयारी भएपछि हजुरसँग माग्नु पर्ला भनेर सोचिरहेको थिएँ।
विदेश जाने खर्चले यहीँ आरन थापेर नन्द भाउजूले काम गरे भइगयो नि। दिनमा दुईवटा हैँसा बनाए पनि 4-5 सय कमाइ हुन्छ। छोरी मान्छे किन जानु विदेश?
हामी छोरी मान्छेले कहाँ सकिन्छ र सानो काजी आरन चलाउन?
जङ्गलमा गएर गोल पोलेर ल्याउनु पर्यो, फेरि काँचो फलाम ल्याउनु पर्यो, फेरि घन चलाउने मान्छे पनि छैन। हामी छोरी मान्छेले घन उचाल्न सक्दैनौँ।
अब नन्द पनि विदेश जाने तयारीमा हुनुहुन्छ। मेन पावरबाट तयार हुनु भनेपछि हामी हजुर कहीँ आउँछु, पैसा हालिदिनुपर्छ है सानो काजी।
अब राम्रोसँग मेरो साउ ब्याज तिर्छु भने त म दिइहाल्छु नि। तिम्रो बुढा जाँदा पनि हालिदिएकै हो, अहिलेसम्म तिरेका छैनौ। साउ नदिए पनि यसो ब्याज दिँदै गरे त मेरो मन पनि खुसी हुन्थ्यो नि। विदेश जानेले पैसा पठाएकै छैन भन्छौ।
हजुरलाई किन ढाँट्नु सानो काजी? अर्को महिनातिर पठाउनुहुन्छ कि? पठाउनु भयो भने हजुरलाई बुझाउन आइहाल्छौँ नि। यदि म भइन भने पनि भाउजूले ल्याएर बुझाउनुहुन्छ, हुन र सानो काजी?
अब मैले हुन्न भनेकै छैन नि। पैसा आएपछि के कति हुन्छ बुझाउन ल्याऊ। हिँडेँ म अहिले।
होइन, सानो काजीलाई कसले भनेछ म विदेश जान लागेको भनेर?
खोइ नानी, कसले भन्यो मलाई के थाहा।
मामु किन रुनु भएको? फेरि हजुरआमाले गाली गर्नुभयो हो? के गर्नु त मामु, हाम्रो भाग्य नै यस्तै छ, नरुनु।
मलाई कसैले गाली गरेको होइन छोरी, यत्तिकै रुन मन लागेर रोएकी।
फुपू र हजुरआमाले कति गाली गर्दा त हजुर रुनुहुन्न थियो, अझै त्यत्तिकै रोएको भन्नुहुन्छ। पक्कै हजुरआमाले नराम्रो गाली गरेर हो।
तिमी कति ज्ञानी छौ है छोरी, आमाको खुब ख्याल गर्छौ।
होइन, तेरो काम छैन, खालि छोरी चेपेर बस्नुपर्छ। कसैको नभएको सन्तान यसैको रहेछ।
हजुरको पनि छोरी छ त, डाहा लाग्यो भए अँगालो हालेर बस्नु न त।
छोरी, हजुरआमासँग यसरी जवाफ फर्काउनुहुन्न हस्।
धेरै मेरो अगाडि ठिक्क नपार। खुब पाठ पढाएर फ्याट फ्याटी जवाब फर्काउने बनाएकी छे, अझ मेरो अगाडि नाटक पार्दी रहेछ।
आमा, मैले बोल्न सिकाएको होइन, ऊ आफैले बोलेकी हो। मैले कति कराउँछु ठुलो मान्छेसँग यसरी मुखमुखै लगाएर बोल्नु हुँदैन भनेर, मान्दै मान्दैन।
हो, को कस्तो छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। काम गर्नु पर्दैन, नासो काखमा तेर्साएपछि खाना पुगिहाल्छ नि।
छोरी, तिमी किन यस्तै छुच्ची भएकी भन त?
अनि सधैँ हामीलाई मात्रै गाली गर्नुपर्छ त?
भन हुन जाऊ।
अब रामलाई छुट्याइदिनुपर्छ आमा।
होइन त बौलाइस कि क्या हो छोरी, त्यसलाई छुट्याएर ऋण कसले तिर्छ? फेरि अंश पनि दिनु पर्यो, थाल भाँडा पनि भाग लाउनु पर्यो। कहाँ छुट्याउने कुरा गरे कि?
छुट्टिँदैमा ऋण नतिर्ने भन्ने हुन्छ र आमा? ऋण पनि भाग लाउनु पर्छ नि। जम्मा ऋण कति छ हामीसँग भन्नुहोस् त आमा?
कति हुनु नि, 8 लाख त ऋण मात्रै छ, त्यसको ब्याज कता हो? अनि छुट्याएर हुन्छ?
आमा पनि 8 लाख छ भने 12 लाख छ भनेर भाग लगाउनु पर्छ, अनि कान्छाको भागमा 2 लाख मात्र पर्छ। बुद्धि लगाउनुहोस् आमा, दाइलाई छुट्याएर भाइको बिहे गरिदिनुपर्छ। ऋण पनि धेरै बाँकी बस्दैन, अनि कान्छाको बिहे साधारण गरिदिनुपर्छ, हुँदैन र आमा?
त्यसरी त कहाँ मान्छ कान्छाले? जेठाको बिहे त्यत्रो धुमधामसँग गरिदिएको छ, त्यसले पनि त्यसै गर भनिहाल्छ नि। त चिन्ता नगर छोरी, एकपटक दुई भाइलाई नै पैसा कमाउन पठाउनु पर्छ। जब दुई भाइ भएर ऋण तिरिसक्छ अनि जेठालाई छुट्याइदिन्छु म, तर त्यसलाई चुइनी आमखोरा पनि म अंशमा दिँदिनँ।
हो आमा, अंश दिनु हुँदैन। भोलि तपाईँहरू बुढाबुढी भएपछि छोराले नहेर्न पनि सक्छन्। के थाहा म बिहे गरेर गएको छोरीले बाबुआमाको हेर्नुपर्ने हो कि? यदि मैले बाबुआमा हेर्नु पर्यो भने त मलाई पनि मेरो भाग चाहियो।
भाउजू, आमाले भन्नुहुन्छ बाबालाई खोज्न जा भनेर, के गर्ने होला भन्नुहोस् त?
अब त्यही काम बाँकी छ, को कहाँ कहाँ हराउँछ खोजी हिँड्नलाई। यदि घर परिवारको माया लाग्ने भएको भए घर सम्झेर आइहाल्नुहुन्थ्यो नि, खोजी हिँड्नुपर्छ र?
न कतै अप्ठ्यारोमा पो पर्नु भएको छ कि? खोजी गर्न पाए हुन्थ्यो कि भनेर बुहारी। घर छोडेर जानुभएको नि यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एकचोटि फर्केर आउनु भएको छैन।
भाउजू, एकचोटि दाइसँग पनि सल्लाह गर्नु न त, घरको जेठो बाठो भनेकै दाइ हो क्यारे। फेरि खोज्न जानलाई पैसा पनि चाहियो।
परेको छैन दाइलाई भन्नलाई। अर्काको देशमा काम गर्न गएको मान्छेलाई तनाव दिने काम गर्नु हुँदैन। नेपाल हो र भन्ने बित्तिकै फोन गरेर भन्नलाई, विदेश हो, दिनभरि काम गर्नु पर्यो। बरु केही वर्ष कुरौँ, दाइ नेपाल आउनु भएपछि सँगै बसेर कुरा गरौँला।
कुरा गर्दैमा के बिग्रिन्छ र बुहारी? उसको नि त बाउ हो नि, बाउ खोज्ने कुरा गर्दैमा पिर चिन्ता भन्ने हुन्छ र?
भाउजूको कुरा पनि ठिकै हो। अब यत्रो वर्ष त पर्ख्यौँ, अब एक वर्ष पर्ख्यौँ त किन फरक पर्छ र? त्यति बेला दाइ आउनुहुन्छ अनि कुरा गरौँला। खोज्नै जान परे पनि जाउँला, हुन्न र?
खोइ बाबु, मैले कुरा गरे सबैलाई भारी हुन्छ, जेसुकै गर है, छिट्टै खोजी गरे न तिमीहरूले सकुशल बाउलाई देख्न पाउँथ्यौ कि भन्ने भनाइ हो मेरो।
बुढाबुढी जस्तो घाँडो कोही हुँदैनन् भन्थे हो रहेछ। जति बुझाउन खोजे पनि मरिकाटी बुझ्ने होइन। जानु अब आफ्नो बुढो खोज्नलाई आफै, हामी सक्दैनौँ।
अब म बुढी मान्छे कहाँ जानु बुढो खोज्नलाई? अहिलेसम्म न गाडी चढेको छु, अलपत्र परिहाल्छु नि। बरु भरत काकासँग गएर सल्लाह गर्न बाबु, के भन्नुहुन्छ?
ठिकै छ, तपाईँको मनलाई शान्त पार्नु भए पनि गएर कुरा राख्नुहोला। तपाईँहरू घरको काम गर्दै गर्नुहोस्, म गएर आउँछु।
फेरि उतै अल्मलेर बस्नु अनि म लट्ठी लिएर आउनु पर्ला नि।
म भरत काकालाई भेटेर फर्किहाल्छु नि भाउजू।
साग टिपेर पकाउनु न आमा आजलाई सब्जी, भोक लागिसक्यो।
जाबो साग पनि कति खानु हो, म त वाक्क भइसकेँ साग खाँदा खाँदा।
त्यसो भए मलाई काटेर पकाउनु, साग नपकाए। आफ्नो बारीमा भएको त्यही साग छ त दिनकै मासु खानलाई हुनु परेन पैसा।
मैले मासु नै खानुपर्छ भनेको कहाँ हो र, बजारतिर गएर आलु ल्याउन पाए हुन्थ्यो भनेको।
आज त्यही साग टिपेर पकाउनु, भोलि जाउँला बजार।
नमस्ते ठुलो बुवा।
नमस्ते छोरी, अनि कहिले आएको गाउँमा? मैले त देखेकै थिइनँ त।
म आएको एक हप्ता जति भयो। अनि आरामै हुनुहुन्छ ठुलो बुवा?
आजसम्म कुशलै छौ नानी। अनि तिम्रो के छ? पढाइ कहाँ पुग्यो? सहरमा पढ्न गएको थियौ?
आफ्नो क्षमताले सकेको पढेर आएको ठुलो बुवा, अब चाहिँ खर्चले नधान्ने भयो, त्यही भएर गाउँमा आएको म त।
ए हो र नानी, अनि कति क्लाससम्म पढेर आइस् त? 2-3 वर्षै भयो सहर गएको।
12 पास गरेर आएको ठुलो बुवा, अब हजुरले भनेर तलको स्कुलमा यसो काम मिलाइदिनु पर्यो। काजीको भन्दा हजुरकै विश्वास गर्छन् होइन र गाउँमा?
हुन त हो छोरी, स्कुलमा अस्ति भर्खर नयाँ मास्टर आउनु भएको छ भन्ने सुनेको छु। खाली छ कि छैन? त्यही पनि म बुझ्छु। अनि 12 पढेको मान्छेले स्कुलमा मास्टर गर्न सक्छस् त छोरी?
5 कक्षासम्म त पढाउन सक्छु ठुलो बुवा, त्योभन्दा माथि त गाह्रै पर्छ।
5सम्म भनेपछि म बुझेर खबर गर्छु नि तँलाई छोरी। अब हाम्रो गाउँमा काजीको सन्तान बाहेक धेरै पढेको तै मात्रै छेस्। केही त गर्नु पर्यो नि होइन छोरी? कि के छ विचार?
मेरो विचार अरू केही छैन ठुलो बुवा, स्कुलमा जागिर पाए राम्रो शिक्षा दिने सोच हो।
एकदम राम्रो सोचो छोरी। ल म बुझेर खबर गर्छु नि होइन नानी?
हस् ठुलो बुवा।
नमस्ते ठुली आमा।
नमस्ते बाबु। होइन, के देख्दैछु म? कहिले आएको त नेपाल? मलाई त थाहा पनि छैन त।
म आएको एक हप्ता जति भयो ठुली आमा, अनि आरामै हुनुहुन्छ?
सन्चै पो छौ त। अनि तेरो बाबु आमा त छोरो हरायो भनेर पिर मान्दै हुनुहुन्थ्यो, कता हराएको थिइस् बाबु?
कुरा गरेर साध्यै छैन ठुली आमा। के के भयो भयो? अनि दाइको के छ खबर? सन्चै हुनुहुन्छ अरे?
खोइ बाबु, मसँग कुरा हुँदैन, भाउजूसँग बेलुका दिनकै कुरा गरेको सुन्छु, सन्चै त होला नि। अनि के भयो त्यस्तो भन्न, कि मलाई भन्न मिल्दैन बाबु?
म जेलमा एक वर्ष बसेर आएको ठुली आमा।
होइन, के भन्छ, कसरी जेल परिस्? ठुलै गल्ती गरिस् कि कसो हो बाबु?
मुस्लिमको देश हो ठुली आमा, त्यहाँ त शङ्काको भरमा जेल हालिदिन्छन्। त्यही भएर दाइलाई पनि धेरै हिडुल नगर भन्नुहोस् है।
खोइ बाबु, मसँग कहिले बोल्न खोज्दैन, कसरी भनौँ? अनि कसरी जेल परिस् त बाबु छोरा?
मुस्लिम केटीलाई हेऱ्यो भनेर पुलिस केस पर्यो, अनि लगेर जेल हाल्दैन ठुली आमा।
हे भगवान, के के सुनाउँछ यसले? ल ल बाबु, म अहिले गएर बुहारीलाई भन्न लगाउँछु, त्यहाँको केटीलाई नहेर्नु भनेर, नत्र मेरो छोरालाई पनि जेल हालिदेला कि भन्ने डर पो लाग्न थाल्यो।
हो नि ठुली आमा, दाइलाई राम्रोसँग सम्झाउनुहोस्, कस्तो ठाउँमा पर्नु भएको छ।
ल ल कुमार, म भाउजूलाई भन्न लगाउँछु।
भनेपछि 12 सकाएर गाउँमा आयो होइन त रिता, अब फेरि पढ्न जान्छौ कि जाँदैनौ?
ए 12सम्म पढ्न त गैरी खेत बेच्नु पर्यो, झन् अरू पढ्न त घरबारी सबै बेच्नु पर्यो। आखिर पढेर हुने केही होइन रहेछ। डिग्री पढेकोले पनि सहरमा बेल्चा हानेको देखेको छु, झोला बोकेर खाडी मुलुक गएको देखेको छु। अनि हाम्रो देशमा पढेर केही काम छैन दिदी।
तिम्रो कुरा पनि एकदम सही हो। खेतबारी बेचेर पढ्यो, आखिरमा जानु पनि त्यही खाडे मुलुक हो। देशमा बसेर केही गरौँ भन्नलाई रोजगार छैन, पढ्ने बेला लाखौँ खर्च गरेर पढ्यो, 10,000को जागिर खाएर कहिले उँभो लाग्नु। मलाई त यी नेताहरू देखेर यति धेरै रिस उठेको छ नि, फेरि चुनावमा भोट माग्न मात्र आओस् न, यो चप्पलले गालामा डाम बस्ने गरेर नहानी त कहाँ छोड्छु र।
भन्ने सबैले त्यही हो दिदी, तर चुनावको बेला हामी जनता नि अन्धो भएर भोट हाल्छौँ। हामीले हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई भोट हाल्न जान्यौँ भने युवाहरू डिग्री पास गरेर खाडी जानु पर्दैन थियो नि, होइन र?
तिमीले ठिक भन्यौ रिता, अब आउने चुनावमा हाम्रालाई होइन राम्रोलाई भोट हाल्नुपर्छ। म बाबालाई पनि सम्झाउँछु।
अहिलेसम्म बुढापाकाको कुरा सुनेर बिग्रियो, अब हाम्रो कुरा सुन्ने बनाउनु पर्छ, अनि बल्ल बन्छ हाम्रो देश नेपाल।
भरत काका, ए भरत काका, बाहिर निस्किनु त। होइन, यो घरको मान्छेले नसुने हो कि नटेरे हो, बाहिर निस्किँदैन त। रामे, ए रामे, होइन को छ घरभित्र?
ए सानो काजी पो आउनुभएको रहेछ, हामी त भित्रै थियौँ, थाहा नै पाएनौँ। यता आएर बस्नुहोस् न सानो काजी।
होइन, कानमा माकुराले जालो हालेछ कि क्या हो? यत्रो बोलाउँदा नि सुन्दैन त।
उमेरले डाँडा काटिसक्यो सानो काजी, हामी त भित्र बसेर कुरा गर्दै थियौँ। आउनु न, यतै बसेर कुरा गरौँ।
म यहाँ बस्न आएको होइन, तपाईँको छोरा जिउँदै फर्केको छ भन्ने खबर पाएको थिएँ। अनि हाम्रो पैसा त मर्या जत्तिकै भयो त, के हो पारा नपत्याएको मलाई?
सानो काजी त्यसरी नरिसाउनुहोस् न, मेरो छोरा एक वर्ष जेल बसेर रित्तै आएको छ, अब फेरि दाजुभाइ नै कमाउन जान लागेछ। पैसा कमाएर ल्याएपछि हजुरको ऋण तिरिहाल्छौँ नि।
होइन, बहाना बनाउने नि कति आउँछ हौ तपाईँहरूलाई? हाम्रो पैसा पचाउन खोजे हो कि क्या हो?
त्यस्तो केही होइन सानो काजी, हामीलाई ग्रह नै त्यस्तो चलिरहेछ कि क्या हो, दशा मात्रै लागिरहेछ। यसपालि छोराहरूले कमाएर ल्याएपछि हजुरहरूको साउ ब्याजै तिर्छौँ। हजुर ढुक्क हुनुहोस् सानो काजी।
तपाईँहरूले यस्तो भन्नुभएको उहिलेदेखि हो, बुझ्नुभयो? बरु बाटोको कुकुरलाई भात दिएको भए घरमा आएर गोठालो त गर्थ्यो, तर तपाईँहरू त कुकुरभन्दा पनि तीन आगर हुनुभयो, बुझ्नुभयो?
सानो काजी, सानो काजी, सानो काजी, मुख छ भन्दैमा जे पायो त्यही नबोल्नुहोस्, बुझ्नुभयो? हामीले मागेको ऋण हो, चोरेको होइन। हामी धनका गरिब हौँ तर मनका होइनौँ, बुझ्नुभयो?
बुहारीलाई हप्काएको जसरी मलाई नहप्काउनु होला काकी। हाम्रै ऋण खाने अझ मलाई नै धम्की दिने, न्युनै खोज्नु भएको हो तपाईँहरूले?
त्यस्तो होइन सानो काजी, त पनि के ठुलो स्वर गरिरहेको काजी जस्तो मान्छेसँग त्यसरी बोल्नुहुन्छ? जा भित्र, म कुरा गर्छु। सानो काजी, मेरो बुढीको मुख अलि छुच्चो छ, गुनासो नगर्नु होला। छोराले पैसा पठाउँछ, हजुरको ऋण तिर्छु भनेर सोचेको थिएँ, तर छोरा त्यस्तो भइरहेछ, के गर्नु? अब छोराहरूलाई पैसा कमाउन पठाउँछु अनि हजुरको ऋण सबै एकैचोटि तिर्छु है सानो काजी।
के गर्नु, खाँचो पर्दा बिरालोले मुसा ढुके चाहिँ ढोकामा आएर ढुक्नुहुन्छ। अहिले दिने बेला दाँतबाट पसिना निकाल्छ। छिटो पैसा जम्मा गर्नु।
होइन बुढा, कान्छा छ भनेर यो काजीलाई कसले भनेछ?
खोइ कसले भन्यो? अनि तँलाई चाहिँ रिसाइहाल्नुपर्छ त।
अनि के त, ऋण छ भन्दैमा त्यसरी भन्नुपर्छ त? पैसा भए त हामीले तिर्न जानेकै छ नि।
अनि उनीहरूले भन्ने बाटो छ, सहनुपर्छ नि बुढी। अनि साउ भने पनि काजी भने पनि उहाँहरू नै हो। नातिनी र ममा को राम्रो भन त?
म नै राम्रो छु, हजुर चाहिँ कति कालो हुनुहुन्छ।
होइन होला, म नै राम्रो छु जस्तो लाग्छ मलाई त।
होइन, हजुरले चस्मा लाउनु भएर त्यस्तो लागेको हो। चस्मा निकालेर ऐनामा हेर्नु त कालो हुनुहुन्छ।
म कालो भएर के भयो त, मेरो नातिनी राम्री छँदैछ नि।
होइन, यो अलक्षिणीलाई काखमा तेर्साएर खान पुग्छ, काम गर्नु पर्दैन।
के काम गर्नु र खै, कामभन्दा प्यारो मेरो नातिनी छ है नातिनी।
त्यही त, अरू काम गर्नु पर्दैन, दुनियाँको सन्तान काखमा तेर्साएर बस्नु, त्यति भए पुगिहाल्छ नि।
होइन, के को हल्ला हुँदैछ यता?
कहिलेकाहीँ हल्ला खल्ला पनि गर्नुपर्छ क्या मरा। के कामले आएको थिइस्, आइज यता आएर बस।
म बसिरहन अलि भ्याएको छैन काका, एउटा सल्लाह लिनु पर्यो भनेर आएको।
नातिनी जाऊ त भित्र गएर बस।
हस् हजुर।
भन बाबु, के सल्लाह हो त्यस्तो?
आमाले बाउ खोज्न जा भनेर मरिहत्ते गर्नुहुन्छ काका, के गर्नु म?
अनि तेरो बाउ खोज्नलाई हामीसित सल्लाह लिनुपर्छ र? गए भइहाल्यो नि।
त्यस्तो होइन काकी, हजुरहरूले के सल्लाह दिनुहुन्छ? यदि खोज्ने सल्लाह दिनुभयो भने रामदाईलाई पनि सँगै लिएर जाउँ भनेर हो।
राम त जाँदैन, ऋणले टुप्पी नागिसक्यो, राम त पैसा कमाउन जान्छ। कि पैसा हाल्दे हामीलाई?
काकी पनि कस्तो कुरा गर्नुहुन्छ, म गाउँको घाँस दाउरा गर्ने मान्छेले कहाँबाट पैसा हालिदिनु? दाइ विदेश गएको के कति कमाएको छ त्यो सबै भाउजूको हातमा हुन्छ।
खोज्नु त पर्छ केटा, तर नेपालमा हराएको होइन, भारतको कोइला खानीमा गएको, उतै हराएको हो। अब कसरी खोज्नु त खै? हाम्रो घरबाट छोराहरू पठाउँ भने ऋण थुप्रो छ, दुई भाइ नै पैसा कमाउन जाने कुरो छ। म बुढा कहाँ जानु खोज्न? खै म त केही भन्न सक्दिनँ है केटा।
खोजिराख्नु पर्दैन रिदम, जिउँदो भए एक दिन फर्केर घरमा आउनु होला, नत्र खर्च मात्रै किन गर्नु? बाउ खोज्ने खर्चले त बरु तेरो बेपो टर्छ।
बाबा आमा भन्दा ठुलो मेरो बिहे होइन नि काकी, कस्तो कुरा गर्नुभएको हजुरले?
त्यसो भए त आफै खोजेर लिएर आइज, हामीलाई किन सुनाएको नि?
अनि दाइसँग पनि कुरा राख्न, बाबा खोज्नु पर्यो भनेर। विदेशमा भए पनि कुरा त हुन्छ होला नि तिमीहरूको।
भाउसँग त दिनकै हुन्छ नि, हामीसँग कुरा हुँदैन। भाउजूले भनेको कुरा भुइँमा खस्नु दिनुहुन्न, रिसाइहाल्नुहुन्छ।
त्यसो भनेर कहाँ हुन्छ र? घरको मुल्की भएपछि खोजिनिन्दा पो गर्नुपर्छ। म फुर्सद मिलाएर तेरो भाउजूलाई सम्झाइदिउँला। अहिले त जा है बाबु।
हुन्छ, एकचोटि हाम्रो घर आएर सम्झाइदिनु न काका। आमा एकातिर भाउजू एकातिर बसेर कराउनुहुन्छ, म बिचमा परेको छु, तनाव भएको छ।
ल ल, म भोलितिर झरौँला है बाबु।
हस् काका।
राम, पल्लो गाउँको रिता नानीले त सहरमा गएर 12 पास गरेर आउनु भएछ। अब गाउँकै स्कुलमा जागिर पाए खान्छु भन्दै हुनुहुन्थ्यो।
अनि 12 पास गरेको मान्छेले सहरमै जागिर नखाएर गाउँमा के काम खोज्दै आएको रे त?
सहरमा भन्ने बित्तिकै कहाँ जागिर पाउँछ र राम, त्यही भएर आउनुभएको होला नि। यदि गाउँमै पढाउन थाल्नुभयो भने हाम्रो छोरीलाई पनि स्कुल पठाउनुपर्छ। रिता नानीसँगै आउने जाने गर्छिन्, सजिलो पनि हुन्छ नि।
खै सीता, छोरी पढाउने सपना पनि अधुरै रहला। ऋण थोरै छैन, कुन खर्चले पढाउने हो?
म त विदेश गएर भए पनि पढाउने हो छोरी। पतिरको चाँदनी नानी पनि विदेश जान लागेकी छिन्।
चाँदनीको कुरा गर्दा मलाई अस्तिको कुरा याद आयो। तैँले त्यहाँ गएर खाना मागेर खाएकी होस् त सीता, मलाई नढाँटी भन् त।
मैले खाएको होइन कि राम, खासमा कुरो यस्तो हो। निर्मली दिदी, केही खानेकुरा छैन? छ भने दिनुहोस् न, साह्रै भोक लाग्यो मलाई।
होइन, के भन्नुहुन्छ सीता, हामी जस्तो तल्लो जातले पकाएको पनि खानुहुन्छ र? नजिस्किनु न।
मैले जिस्केको होइन निर्मली दिदी, साँच्चीकै भनेको हो। अनि हजुरहरूलाई कसले भन्यो हजुरहरू तल्लो जात हो भनेर? हामी सबै मान्छे होइन र? तपाईँको शरीरबाट अनि हाम्रो शरीरबाट रातै रगत बग्छ होइन र? मलाई त्यस्तो जातभात केही थाहा छैन निर्मली दिदी।
सीता भाउजू, हाम्रो घरमा आएर यस्तो कुरा नगर्नुहोस्, फेरि तपाईँको सासू र नन्दले थाहा पाउनुभयो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। अरू जे माग्नुहुन्छ हामी दिन तयार छौँ, तर हामी समाजले पानी नचलाउने जातको घरमा आएर खानेकुरा दिनुहोस् नभन्नुहोस्। के हामीलाई खसालेर बोलेको हो र सीता भाउजू?
मैले खसालेर भनेको होइन चाँदनी नानी, तपाईँहरू दुवैजना नारी हुनुहुन्छ अनि म पनि नारी नै हुँ। मैले तपाईँहरूलाई खसालेर के पाउँछु भन्नु त? मेरो घरको सबै आनी बानी थाहा नै छ तपाईँहरूलाई। खानाभन्दा बढी वचन आउँछ। जति काम गरे पनि देख्नुहुन्न। अभागी पनि यति रहेछु कि आफू पल पल मरेर अरूलाई खुसी दिँदा पनि धर पाइन्न।
तपाईँको अनुहार हेर्दा साह्रै भोकाएकी जस्तो देखिन्छ, तर के गर्नु, पाकेको खाना भए पनि दिन मिल्दैन। दिए पनि हामीलाई नै पाप लाग्छ।
त्यति मात्र होइन, तपाईँको घर परिवारले थाहा पाउनु भयो भने तपाईँलाई नै घरभित्र पस्न नदिलान्।
त्यही त भनेको, बरु आफ्नै घरमा गएर केही बनाएर खानु सीता भाउजू। काम चाहिँ भने नोकर्नीलाई झैँ लगाउँछन् अनि पेटभरि खाना नदिएर हुन्छ त? जानुस् घरमै गएर केही बनाएर खानुस्।
तपाईँहरूले भने जस्तो सजिलो कहाँ छ र भन्ने बित्तिकै पकाएर खानलाई। सासूको खटन हुन्छ, खटन बिना चुलोमा आगो त बाल्न पाइन्न। कहिलेकाहीँ त मर्न पाए नि ढुक्क हुन्थ्यो जस्तो लाग्छ।
मरे भएको त कसले छेकेको छ र? भिरमा जाने गाई राम्रो भन्ने हो, कहाँ थाम्न सकिन क्यारे? घरमा काम गर्नुको दुःखले यहाँ आएर गफ हाँकेर बसेको छ त, भात घिच्नु पर्दैन। अनि तिमीहरू के भएको नि? अर्काको बुहारीलाई बोलाएर गफ हाँकेर बस्न लाज लाग्दैन?
हामीले बोलाएको चाहिँ होइन है, भाउजू आफै आउनुभएको हो। त्यसै आरोप चाहिँ नलाउनु है हामीलाई।
त्यही त भनेको, हामीले बोलाएको होइन नि, सीता आफै आएर मलाई भोक लागेको छ, केही खानेकुरा भए दिनु न भन्दै थिइन्।
ए यता आएर पो खाना पल्की कि छे यो खुरुक्क घरि। मैले के गर्छु तँलाई छिटै।
नानी।
हे भाउजू पनि खाना मागेको कुरा पनि भनिदिनु पर्छ त। अब आमा छोरी भएर पिट्दैन नि त सीता भाउजूलाई।
मेरो मुखबाट त्यही बोली निस्किहाल्यो, अनि के गर्नु त, नभन्नु पर्ने थियो भनिहाल्यो, अब के पो गर्ने हो।
त्यति कुरामा हजुरको बहिनीले मलाई कसरी आँगनमा लडाइदिनु भयो। अझै पनि कस्तो हात दुखिरहेछ।
के गर्छस् त सीता, तेरो भाग्यमा यस्तो लेखेको रहेछ। नन्द र सासूको हेपाइ खानु परेको छ। अब चिन्ता नगर सीता, हाम्रो पनि दिन आउँछ। आखिर भवती कति दिन बस्ली र, एक दिन त्यो पनि बिहे गरेर अर्काको घर जानै पर्छ क्यारे। त्यसपछि यो घरमा छोरी भने पनि बुहारी भने पनि तँ नै होस्, अनि सबैको माया पाइहाल्छस् नि।
मलाई अरूले हेला गरे भनेर कुनै गुनासो छैन राम, किनकि हजुर जस्तो बुझ्ने श्रीमान पाएकी छु। सबै नारीहरूले हजुर जस्तो श्रीमान कहाँ पाउँछन् र, जुन मैले पाएकी छु। सासु नन्द भनेको आफ्नो ठाउँमा हुनुहुन्छ। सासूले पनि पहिला माया नै गर्नुहुन्थ्यो। नाति चाहिन्छ भन्दा भन्दै नातिनी जन्मी, त्यसपछि हेला गर्न थाल्नु भएको हो। तर पनि म खुसी नै छु।
अब नाति पनि जन्माउनुपर्छ सीता, हामीलाई छोरा चाहिन्छ नै। उखानै छ, मर्दाखेरि दुईपट्टि काँध हाल्ने दुईटा छोरा चाहिन्छ भनेर, त्यही भएर अब छोरा जन्माउनै पर्छ।
यही भएको एउटा छोरीलाई त कसरी शिक्षा दिने हो थाहा छैन, छोराको कुरा गर्नुहुन्छ फेरि। त्यही पनि छोरा नै जन्मिन्छ भन्ने के ग्यारेन्टी छ र, फेरि पनि छोरी नै जन्मन सक्छ।
छोरा जन्मेन भने म तँलाई सौता हालिहाल्छु नि, किन पिर मान्छेस्?
त्यसो भए अहिले नै सौता लिएर आउनुहोस्, म पाउँदिनँ बच्चा, तपाईँकै कान्छीले पाउँछ।
जिस्केको हो, तैँले के भन्दो रहेछस् भनेर मन चोरेको। अनि रिसाइहाल्नुपर्छ त लाटी।
छैन रिसाएको, म किन रिसाउनु, झन् खुसी हुन्छु नि। काम पनि मिलेर गर्छौँ। मैले छोरी जन्माएँ अनि कान्छीले छोरा जन्माउँछ, भइहाल्छ नि।
यस्ती देउता जस्तो श्रीमतीमाथि सौता हाल्छ कसैले? मलाई के भन्छ समाजले?
के भन्नु नि, निम्ता गरेपछि आउँछन्, भोज खान्छन्, बधाई दिन्छन्, जान्छन् नि, अरू के भन्नु नि।
दाइ, बाबा आमाको कुरा सुनिहाल्यो हामीले, अब के छ तपाईँको विचार?
खै के गर्ने गर्ने, ऋण पनि थोरै भए पो सोचेर साध्य हुन्छ। 8-8 लाख ऋण छ, कसरी तिर्ने हो?
अब दायाँ बायाँ केही नसोच्नुहोस् दाइ। अब एकचोटि दुई भाइ नै विदेश जानुपर्छ, 2-4 वर्ष बसेर आएपछि त कसो नतिरिहाल्ला ऋण।
तँलाई थाहा छ दुई भाइ विदेश जानु कति पैसा लाग्छ? कम्तीमा पनि 4-5 लाख लाग्छ। अनि कसले दिन्छ हामीलाई त्यत्रो पैसा? यदि दियो भने पनि तेरो जस्तै हालत भयो भने, बिमार भएर फर्किनु पर्यो भने ऋण कहाँ पुग्छ, एकचोटि सोच त। त्यही भएर दुई भाइ नै विदेश जानु हुँदैन। तँ जा, म सहरतिर गएर काम गर्छु।
अब राम्रो कुरा गर्दाखेरि तपाईँलाई पच्दैन भने मलाई पनि के को चासो। म विदेश गएको ऋण जम्मा 2 लाख हो, म जसरी भए पनि तिर्छु। बाँकी ऋण तपाईँको बिहेमा लागेको, तपाईँ जेसुकै गर्नुहोस्, मलाई कुनै मतलब छैन।
होइन, मेरो बिहेमा मात्रै खर्च भएको ऋण हो र? कस्तो कुरो गर्यो तैँले? 1-2 लाख ऋण त पहिला पनि थियो नि।
मेरो कुरा यस्तै हो दाइ, अब मलाई केही भन्नु पर्दैन।
शत्रु खोज्नु टाढा जानु पर्दैन, आफ्नै आँगनमा हुन्छ भन्थे, आखिर हो रहेछ। अहिले आएर आफ्नै भाइले यस्तो भन्छ।